बालेनजीकै कुरा गरौँ न, उहाँले गरिबको बस्ती उठाएर धनीको कुकुर डुलाउने पार्क उहाँले बनाउँदै हुनुहुन्छ। उहाँ केही गरौँ भन्ने युवा हो, उहाँलाई चिन्छु नि होइन, केही गरौँ भन्ने युवा हो, तर उहाँ आफ्नो माइन्डबाट मात्रै चाहिँ परिचालित हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। र 100 दिनमा त्यस्तो जनतालाई अनुभूत हुने काम के नै पनि गर्न सकिन्छ होला र यस्तो गर्नु सक्नु भएन, यो गर्नु सक्नु भएन, त्यो गर्नु सक्नु भएन भनेर चाहिँ यति लामो मैले सुनाउन चाहिनँ। ठिक छ मेयर साहब, हामी गर्छौँ, तपाईँहरूले भनेको सबै मान्छौँ, तर विगत 10 वर्ष 15 वर्षको इतिहास हेरौँ, तपाईँहरूले हामीलाई कति रुपियाँ दिनुभएको छ भनेर भन्नुभयो कि चुप्प लाग्यो नि, त्यहाँदेखि अर्को बैठक बोलाइन। तपाईँहरूले चाहिँ हामीलाई कति रुपियाँ दिनुभएको छ त प्राइभेट स्कुललाई? विगत 15 वर्षको इतिहास हेरौँ। तपाईँ त भर्खर आएको हो, नगरपालिकाले प्राइभेट स्कुलहरूलाई कति दिएको छ त होइन? तपाईँहरूले त लिने काम मात्रै गर्नुभएको छ, सबै कुरा लिने मात्रै गर्नुभएको छ। प्रधानमन्त्रीले सदनको बाटो पहिलाउँदै हुनुहुन्छ, त्यहाँ पनि कोसिस गर्दै हुनुहुन्छ होला, कोसिस त हो नि त।
होइन, यो व्यङ्ग्य हो कि हर्क साम्पाङको?
तपाईँ हँसाउनुहुन्छ फेरि, नहाँस्नु पर्यो भन्छु।
होइन,
मन्त्रालय सञ्चालन गरिराख्नु भएको छ, के छ होइन, उहाँहरूलाई भयङ्कर हैरानी छ क्या। अनि हैरानी हुँदाखेरि अब काम गर्नु खोजिरहेछ है, अब यस्तो गर्मी घरि अब कता पानी झरी हिलोमा उफ्री हिँड्नु पर्दाखेरि रिस उठ्दो हो। शिक्षक भनेको त समाजको आँखा गुरु होइन, गुरु हजुर भनेर हामीले ढोक्नुपर्ने हो नि त, होइन र? जे छौँ हामी त हाम्रो गुरुको तपाईँको के अरे कारणले छौँ नि त होइन। जति बोल्न सक्छौँ, जति लेख्न सक्छौँ, यी सारा कुरा त गुरुले पढाएर हो नि त। त्यति आदरणीय मान्नुपर्ने। अब ड्युटी आवरमा रक्सी खाएर बस्ने, नजाने, तलब चाहिँ लिइराख्ने।
के छ सरकारको 100 दिनको जुन यो कामलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
मैले त्यत्रो क्रिटिकल छैन त्यो विषयमा, कोसिस गर्दै हुनुहुन्छ। Let's see, 100 दिनको मात्रै कार्यकाल होइन के अरे, कोसिस उहाँहरूले गर्नुभयो, केही फाइलहरू खोल्ने कोसिसहरू गर्नुभयो यता त्यता, तर त्यस्तो जनतालाई अनुभूत हुने काम चाहिँ गर्नु सक्नु भएन। र 100 दिनमा त्यस्तो जनतालाई अनुभूत हुने काम के नै पनि गर्न सकिन्छ होला र त्यसले गर्दाखेरि पनि जे कोसिस गर्दै हुनुहुन्छ, मैले त शुभकामना दिएको छु, त्यति हो।
जस्तो
मेरो तर्फबाट त्यत्रो क्रिटिकल ऊ छैन, मैले हिजो रोस्ट्रमबाट पनि त्यही भने, त्यत्रो क्रिटिकल छैन कि यस्तो गर्नु सक्नु भएन, यो गर्नु सक्नु भएन, त्यो गर्नु सक्नु भएन भनेर चाहिँ यति लामो मैले सुनाउन चाहिनँ।
100मा कति अङ्क,
मैले अङ्क चाहिँ दिने उसमा छुइनँ, कि त दिँदा 0 दिनु पऱ्यो, कि त दिँदा 100 दिनु पऱ्यो, बिचको चाहिँ नदिउँ भनेर, बिचको चाहिँ नदिने।
कति दिने त? 0 दिने कि 100 दिने?
त्यही त, कि त 0 नै दिने कि त 100 दिने, त्यो दुइटामा म उसमा छुइनँ। ठिकै छ, शुभकामना दिएको छु मैले त, त्यस्तो त्यो क्रिटिकल छैन।
100 दिनमा गर्नुपर्ने जति गरिरहेको छ।
त्यसो पनि भन्दिनँ, जे होस् कोसिस गर्नुभयो उहाँहरूले, कोसिस गर्नुभयो। त्यसो त रिजल्ट आउने काम गर्नु भएन, जनतालाई महसुस हुने त्यस्तो ऊ भएन होइन, त्यही पनि कोसिस गर्ने कोसिस त गर्नुभयो नि त, त्यसले गर्दा त्यो ठिकै छ।
फेरि तपाईँले सडक र सदनमा दिने अभिव्यक्ति त सरकारले केही नै गरेन अहिलेसम्म, जुन जनअपेक्षा थियो भन्ने।
यस्तो छ नि, अब जनताले महसुस गर्ने गरी काम गर्न सक्नु भएन होइन, यो त भनिरहेको छु त, तर कोसिस त गर्नुभयो नि त, एटलिस्ट कोसिस गर्नुभयो, त्यसले गर्दा त्यत्रो क्रिटिकल छैन कि विषयमा। म अरू विषयतिर जाउँ बरु।
अहिले सुकुम्बासीहरूलाई अब होटेलमा राखेका सुकुम्बासीलाई पनि त्यहाँबाट निकालेछन् सरकारले। अब होल्डिङ सेन्टरमा राखेकोलाई खानापिना बन्द,
त्यो त गलत गर्यो त सबै, बन्द छैन, त्यो त गलत होइन, गलत हो त।
ठिकै हो यो?
कहिले ठिक भनेको छु र मैले? मैले त कहिले पनि ठिक भनेको छैन त्यो गतिविधिलाई त। सुरुमा मार्शल लगाएर त्यहाँ भत्काउँदाखेरिदेखिको सरकारको त्यो गतिविधिको विरुद्धमा सबैभन्दा कडा नै भन्छु म चाहिँ होइन, अभिव्यक्ति दिने, सङ्गठित बन्नुपर्छ अव्यवस्थित सुकुम्बासीहरू बसोबासीहरू होइन भनेदेखि तपाईँको चाहिँ नि समस्याहरू झन् ऊ हुन्छ भनेर एक खालको राष्ट्रिय अभियानै चलाउने मान्छे हो नि म।
तर त्यो हुँदाहुँदै पनि सुकुम्बासीले पीडा चाहिँ भोग्नु पर्यो होइन? अब
पढ्यो, त्योभन्दा धेरै भोग्ने थिए, तर त्यो भएन। सेनालाई नै पुरै परिचालन गरेर भन्ने हिसाबबाट गइसकेको थियो नि त सरकार त, होइन? त्यसमा चाहिँ हामीले उताबाट त्यो खालको तमतयारीमा हामी नरहेको भए त एक्सन लिइहाल्थ्यो नि।
अब अहिले हेर्ने भने घटना घाटको भयो के सुकुम्बासीहरू व्यवस्थित रूपमा सरकारले होटेलमा राखेको छ, परिकार खाना दिएको छ भन्ने प्रचारबाजी जो थियो अब त्यो सबै पानीमा मिल्यो होइन।
त्यो सबै त्यही हो। उहाँहरूले के अरे सुकुम्बासी बस्तीहरूलाई नभत्काउनु पर्ने थियो, भत्काए पनि व्यवस्थापन गरेर मात्रै होइन, विकल्प भन्छ नि होइन, यो कुर्सीमा नबस्ने भने कुन कुर्सीमा बस्ने त होइन? त्यसो भन्दाखेरि त उहाँहरूले त बस्ने भुइँमा पनि ठाउँ नदिने खालको गर्नुभयो। त्यो कुराहरू छ।
होल्डिङ सेन्टरहरूमा नि अहिले सुकुम्बासीहरू खान पाइएन भनेर छटपटाइरहेको छ।
हो, हिजो पनि मैले रोस्ट्रमबाट नै भनेको छु, हाम्रो काम भन्ने हो, नैतिक सरकारले, जिम्मेवार सरकारले, जवाफदेही सरकारले सुन्ने हो, होइन?
तपाईँ
अनि त्यस्तो अब नैतिक, जवाफदेही र जिम्मेवारी भन्दा उता चाहिँ के अरे हामी छौँ भन्दा अब के गर्ने त्यसलाई चाहिँ फेरि
सुकुम्बासीको लागि केही गर्ने सोच्नु भएको छ अहिले बिचल्नी परेका सुकुम्बासीलाई?
उहाँहरूको लागि त्यही त भनेको त हामीले आवाज उठाउने हो। अब हामी आवाज उठाउँछौँ, सरकारको त्यो खालको गतिविधिलाई मूल्याङ्कन क्लोजली हामीले गरिरहेछौँ। मानव अधिकारदेखि लिएर इन्टरनेसनल मानव अधिकारदेखि लिएर हरेक कुराको ध्यान आकर्षण भइन्जेल खालको चाहिँ त्यो खालको दमन गरेको हो त्यतिखेर। र त्यतिखेर हामीले सरकारको विरुद्धमा थुप्रै कुराहरू होइन, म त्यहाँदेखि चितवनसम्म पनि गएँ होइन, बुटवलतिरदेखि लिएर हरेक कुरा हाम्रो दलबाट पनि साथीहरू होइन, यो टी सर्टै लाएर जानु भन्ने चाहिँ थिएन, तथापि गएर धेरै पोखरादेखि लिएर हरेक ठाउँमा सुकुम्बासीको लागि हामीले बोलिदिएको हो उहाँहरूको पक्षमा। यो कुराहरू छ होइन, इतिहासले मूल्याङ्कन गर्ला। अहिलेको लोकप्रिय सरकारले त्यसो गरिरहँदाखेरि त्यो कति अङ्क दिनुपर्ने हो होइन, त्यतातिरबाट पनि मूल्याङ्कन हुन्छ।
त्यही त
र सरकारले कस्तो भने गरिबी निवारणको पक्षमा काम गर्न सकेन, रोजगारी निर्माण गर्ने पक्षमा काम गर्न सकेन होइन, रोजगारीको अवसर सिर्जना गर्ने कुरामा काम भएन, महँगी नियन्त्रणसम्म पनि गर्न सकेन, विदेशी ऋणलाई घटाउनु नसके पनि जे होस् त्यही उसमा 100 दिनसम्म थमौती गरेर राख्न नि सकिन्थ्यो होला सायद, त्यो पनि गर्न सकेन होइन। अनि सरकारले जनतालाई व्यवस्थापन गर्नुपर्ने विषयहरूमा पनि सरकारले गर्नु नसकेको हो। यी कुराहरू थुप्रै छन्। राष्ट्रियताको सवालमा पनि सरकार कमजोर भएकै हो होइन।
तपाईँले अघि भन्नुभयो नि सरकारले कम्तीमा 100 दिनमा कोसिस गरिरहेको छ भनेर, के के कुरामा कोसिस गर्यो तपाईँले देख्नुभएको?
अब त्यो चिजहरू कोसिस त गर्यो, कोसिस गर्यो, समग्रमा कोसिस गर्यो, यसरी बुझौँ न, सबै समग्रमा कोसिस गर्यो
के कुरामा? जस्तो अब सुकुम्बासीलाई भत्कायो त्यो गलत हो भनेर तपाईँ भन्दै हुनुहुन्छ, सीमाको विषयमा सरकार बोल्न सकेन त्यहाँ गलत भयो, ऋणमाथि ऋण थप्यो त्यहाँ गलत भयो।
हो त, भत्काउने हो हो हो।
सकारात्मक चाहिँ तपाईँले देखेको के के हो? हर्क साम्पाङले सरकारको सबल पक्ष गर्दैछ नि सरकार भनेर
हामी सरकार हौँ भन्ने कुरामा चाहिँ उहाँहरूले कोसिस गर्नुभयो।
के हो त? के
प्रधानमन्त्रीले सदनको बाटो पहिलाउँदै हुनुहुन्छ, त्यहाँ पनि कोसिस गर्दै हुनुहुन्छ होला। कोसिस त हो नि त।
होइन, यो व्यङ्ग्य हो कि हर्क साम्पाङको?
तपाईँ हँसाउनुहुन्छ फेरि, नहाँस्नु पर्यो भन्छु होइन, कहिलेकाहीँ चाहिँ नहाँस्नु पर्यो भन्छु, त्यही त हो नि त त्यो होइन र।
होइन, कोसिस गर्दैछ भन्नुहुन्छ फेरि यता होइन,
जस कोसिस गरिरहेछ कि सरकारले, जस केही गर्छु भन्ने कोसिस त गरिराख्नु भएको छ।
सकारात्मक कि नकारात्मक भन्ने पनि होला नि त।
यस्तो छ, उहाँहरू कस्तो भइदियो भन्दाखेरि मैले अब क्रिटिकल्ली उहाँहरूलाई मैले यस्तो गर्नु भएन उस्तो गर्नु भएन भनेर कराउन चाहन्न, किनभने नयाँ विषय भए पो भनिराख्ने होइन, भन्दै आएकै कुरा हो, सुकुम्बासी व्यवस्थापन गर्नु भएन भन्दै आएकै कुरा हो। फेरि त्यसलाई वान्स अगेन मैले रिपिट गरिराख्न चाहिनँ। तर उहाँहरूले कोसिस चाहिँ गरिराख्नु भएको छ, के कुरामा कोसिस गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ अब त्यसको ठोस रिजल्टहरू आएको छैन होइन। अब इन टोटल समग्रमा कुदिराख्नु भएको छ होइन, गरिराख्नु भएको छ, होइन, ठेकदारको खुट्टा सुट्टा भनेर भए पनि कुदी त राख्नु भएको छ है। तर त्यही त भनेको चाहिँ मेलो ठ्याक्कै मेसो उहाँहरूले भेटाइराख्नु भएको छैन, मैले बुझ्दा चाहिँ त्यो कोसिस चाहिँ गरिरहनु भएको छ।
तपाईँ आफैले भन्नुभयो होइन, एउटा मन्त्रीले ठेकदारको खुट्टा भाँचिदिनुपर्छ भनेर दिएको अभिव्यक्ति यो कतिको सकारात्मक छ?
त्यसलाई पनि मैले चाहिँ के भनिरहेको छु भने यो अब मन्त्रीहरूलाई पनि हैरानी छ क्या। कस्तो भने एउटा घरको अभिभावकत्व लिनु, एउटा परिवार सञ्चालन गर्नु पनि धेरै हैरानी नै हुन्छ। हेर्नुहोस्, एउटा पसल खोल्नु त्यहाँ भयङ्कर हैरानी हुन्छ। तपाईँहरूले पत्रकारिता गर्दै हुनुहुन्छ, यो पनि ठुलो च्यालेन्जिङ र हैरानी देख्छु म त, होइन। यता गयो उता गयो, पानी झरी यो त्यो है, फेरि राम्रो कमेन्ट्स त तपाईँहरूलाई पनि आउँदैन, होइन र है। ए हर्क साम्पाङको इन्टरभ्यू लिने भनेर पनि गाली आउँछ होला। विश्व लिम्बूलाई त हर्क साम्पाङकै के अरे पत्रकार हो भनेर गाली गरेर झन्डै साथी होइन अहिले उता कता रिल्याक्स गर्दै हुनुहुन्छ होला बाहिरतिर, होइन। हैरानी छ कि छैन भन्नु न, छ कि छैन? हैरानी छ हरेक कुरा।
छ।
अब उहाँहरू जो मन्त्रालय सञ्चालन गरिराख्नु भएको छ के छ होइन, उहाँहरूलाई भयङ्कर हैरानी छ क्या। अनि हैरानी हुँदाखेरि अब काम गर्नु खोजिरहेछ है, अब यस्तो गर्मी घरि अब कता पानी झरी हिलोमा उफ्री हिँड्नु पर्दाखेरि रिस उठ्दो हो होइन। तर त्यो लेभलमा त्यो एउटा गार्जियनसिप हो नि त गभर्मेन्ट भनेको त, त्यहाँ बस्ने मान्छेले त्यस्तो शब्दहरू चाहिँ नभनिदिँदा हुन्थ्यो भन्ने चाहिँ मेरो हो। मैले मन्त्रीज्यूहरूलाई भेटेर पनि सम्झाएको छु।
त्यही त, कोही अब खुट्टा भाँचिदिनुपर्छ भन्नुहुन्छ, कोही मेयरकै सरुवा गरिदिनुपर्छ भन्नुहुन्छ।
तर त्यो
तपाईँ त मेयर पनि भएको हिसाबले त्यो काम नगर्ने मेयरको सरुवा गर्न मिल्छ?
हैरानी त्यही त हैरानी मिल्दैन सरुवा। त्यो कस्तो भने जनताले चुनेको मान्छे सरुवा गर्नु मिल्दैन क्या। जस्तै म सुनसरी एकको भएँ नि, मलाई सरुवा गरेर दार्चुला पठाइदिने होइन, दार्चुलाकोलाई सुनसरी पठाइदिने हुँदैन।
उहाँ त फेरि कानुनै बनाएर भन्नुहुन्छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब कानुनै बनाएर चाहिँ अब सायद गर्न खोज्नु भयो होला, त्यसो भन्छु मैले फेरि भन्नु मिलेन। अहिलेसम्मको अभ्यास चाहिँ त्यो होइन।
त्यो पनि फेरि जनताले मत दिएर जिताएको, एउटा क्षेत्रको जनताले मत दिएर जिताएको मान्छेलाई अर्को क्षेत्र पुर्याउने त
त्यसले गर्दा त जनताले विद्रोह गर्ला होइन, जनताभन्दा ठुलो त हामी होइन फेरि होइन। र हिजो जुन हिसाबले योभन्दा पहिलाको सरकारको पूर्णकालीन तपाईँको त्यो काम हेर्न बाँकी हुँदा हुँदै बिचमा जनताले खेदाएको थियो नि होइन, त्यसरी जनताले हामीले नचाहिँदा नचाहिँदा गऱ्यौँ भने जनताले त्यो दण्डित गर्न सक्ने सम्भावना चाहिँ फेरि जहाँ पनि छ। त्यसो चाहिँ नहोस् भन्छु। यस कोसिस गरिराख्नु भएको छ। इन टोटल तपाईँले भन्ने कुराको सारांशमा आउँदाखेरि कोसिस गरिराख्नु भएको छ। म त्यत्रो क्रिटिकल छैन होइन, भन्नै पर्दा त यति लामो लिस्ट बनाएर चाहिँ भन्न सकिन्छ होइन, तर त्यो भन्दिनँ, कोसिस गरिराख्नु भएको छ। Let them be hopeful होइन, सबैजनालाई होपफुल बन्नको लागि पनि मैले यो बनाएको हो।
जस्तो यो साझा यातायात
अब निराशै निराशा, नेपाली जनतालाई निराशै निराशा दिनु पनि हुँदैन क्या हामीले होइन। पहिलाको सरकारले निराशै निराशा होइन होइन, त्यो होइन, हरेक कुरामा निराशा, जनतालाई निराशा, धोका होइन, बाढी पहिरो, विपद आपद, गरिबी, जहाँ जाँदाखेरि पनि तपाईँको निराशै निराशा भयो नि त जनतालाई।
तपाईँ पनि अहिले चाहिँ जे होस् अब सकारात्मक नै बन्नुपर्छ भन्ने हो।
जनतालाई दिलासा होस् भनेर पनि अब उहाँहरूले काम त गर्नुभएको छैन, तैपनि कोसिस गर्दै हुनुहुन्छ। काम गर्नुभयो भने होइन, मैले फेरि काम कुनै पनि गर्नु भएन त्यस्तो देखिने होइन। मन्त्रालयको नाम फेर्ने, बसको रङ फेर्ने बाहेकका कामहरू त्यस्तो खास देखिने काम भएन, तर पनि कोसिस गर्दैछ है सरकारले भनेर हामीले बुझ्नुपर्छ, शुभकामना दिनुपर्छ र सकारात्मक ढङ्गबाट होइन हामीले चाहिँ नि यो विषयलाई पनि लिनुपर्छ।
जस्तो साझा यातायातको जुन यो रङ फेरेर चाहिँ हरियोलाई अब ब्लू बनाउने भन्ने कुरा छ नि,
हजुर, हो त।
यसमा चाहिँ के छ, यो ठिक हो?
अब उहाँहरूले
तपाईँले सञ्जालमै राख्नुभएको थियो देशको नाम र झन्डा नफेर्नु न, अरू त जे फेरे पनि हुन्छ भनेर।
हो, तपाईँले ट्याक्क पढ्नु भएको छ। हो त्यही हो, अरू त जे गर्दा पनि हुन्छ। दुई तिहाईको सरकार हो होइन, लगभग दुई तिहाईको, दुई तिहाई नै त होइन, जस लगभग दुई तिहाईको हो। अब
अब एकजना मन्त्री बनिसके, दुई तिहाई नै भन्दा नि भयो होला नि होइन?
होइन, एकजना के अरे सभामुख पनि त भएर जानुभयो नि त, त्यसो त त्यति नै हो, दुई तिहाई त्यति नै छ। सभामुख त उहाँहरूको होइन नि त। त्यसले गर्दाखेरि अब झन्डै दुई तिहाईको बहुमत भएको सरकारले अब मन्त्रालयको नाम, बसको रङ होइन, अब यस्तैहरू गरिराख्नु भएको छ। नेपालको चाहिँ त्यो चाहिँ गर्नु हुँदैन, राष्ट्रियता चाहिँ हाम्रो चेन्ज नहोस्, त्यति भए भइहाल्छ।
अरू जे जे फेरे पनि टाउको विषय दुख्ने विषय भएन।
होइन, उहाँहरू यसै गर्दै बस्दाखेरि हुन्छ भने के, खास त्यस्तो केही छैन। खास हामीलाई पुग्नु कहीँ छैन, गर्नु केही छैन होइन, जस्ट चिलमा बस्ने हो होइन, ट्याक्क त्यो पनि हो नि त।
धरहरा पनि धुलो बनाउने भन्ने चर्चा छ।
ट्याक्क जे गर्दा पनि हुन्छ, दुधलाई पनि निलो बनाउँदा हुन्छ त, दुध हुँदैन मिल्क, त्यसलाई पनि निलो बनाइदिँदा हुन्छ, जे बनाउँदा हुन्छ, पानीलाई निलो बनाउँदा हुन्छ। गर्न दिउँ न, चिलमा बस्ने हो क्या।
तपाईँ केही समय यता चाहिँ अब चिल नै बस्नुपर्छ, सरकारलाई काम गर्न दिनुपर्छ भन्ने,
होइन, काम गर्न नदिएको मैले कहिले थियो र? जिम्मेवारी वहन पो गराउन खोजेको त, जिम्मेवारी वहन गराउन खोज्ने मेरो आन्दोलन त जारी जहिले पनि छ नि।
चिलमा बस्ने कि अनि त्यसरी चाहिँ जिम्मेवारी यो है तेरो भनेर घचघचाउने त।
होइन, अब यस्तो छ, जिम्मेवारी तपाईँको यो हो भनेर हामीले भन्ने नै हो। अब उहाँहरू, मैले भनेको छु नि, अटेरी सरकार ज्याद्रो प्रतिपक्ष, उहाँहरू अटेर गरिराख्नुहुन्छ। अटेर गरे पनि हामी एक खालको तपाईँको चाहिँ नि हाम्रो काम छोड्दैनौँ, जिम्मेवारी त छोड्दैनौँ हामी त फेरि होइन। तर पनि सरकारले यो 100 दिनभित्रै सबै गरिसक्नु पर्थ्यो, यस्तो रिजल्ट निकाल्नु पर्थ्यो, उस्तो रिजल्ट निकाल्नु पर्थ्यो भनेर जुन भनिरहेछन् नि अहिले पुराना प्रतिपक्षी दलहरूले, त्यति साह्रै पनि नभनौँ होइन, उहाँहरूले पनि बेला पालामा केही पनि त नगरे हो होइन, उहाँहरूले पनि कहीँ पुऱ्याएको त होइन देशलाई। त्यस्तै न तपाईँको चाहिँ अर्को नि आएको छ, त्यसले त्यति कन्सेसन चाहिँ मैले दिएको,
जस्तो यो एउटा भनाइ छ नि, यो 35 वर्षमा केही भएन केही भएन भन्दै गर्दा
मैले चाहिँ त्यति कन्सेसन दिएको। 100 वर्ष भने, 100 वर्ष भने हिजो मैले 100 वर्षमा बिग्रेको देश, 100 वर्ष लगाएर बिगारेको देश 100 दिनमा बन्दैन भनेर भने नि मैले। 35 वर्ष छोडिदिनु न, 100 वर्ष लगाएर बिग्रेको हो नि त देश त।
होइन केही त बनेको पनि होला नि त।
यस्तो छ, त्यही त कोसिस गर्दै हुनुहुन्छ, देखा परिसकेको छैन क्या, कति त इन प्रोसेस पनि हुन्छ नि त होइन। जस्तै खाना पकाउँदाखेरि पनि त्यो भात होइन उम्लिँदै गरेको बेला त त्यो त केही पनि हुँदैन नि, त्यसले गर्दा त्यो इन प्रोसेस केही होला, देखा पर्छ होला नि सायद, अब हेरौँ न एक दुई वर्षमा बा देखा पर्छ होइन त्यो चिजहरू। अहिलेसम्म त हामीले त्यही उ न गरिरहेको छौँ त्यो चिज हो। अब बजेट भर्खर बनेको छ, अब यसको कार्यान्वयनको पक्ष हेरौँ हामीले होइन।
तर बजेटकै विषयमा पनि फेरि तपाईँले प्रश्न उठाउनु भएको थियो।
त्यो बजेट बन्नु, सुन्नु न, बजेट बन्नु भनेको पनि राम्रै चिज हो नि त होइन, राम्रै चिज हो त्यो। त्यही भएर त कोसिस गर्दै गर्दै हुनुहुन्छ भने थोरैमा। अब त्यसमा थुप्रै डिस्क्रिपेन्सिज थिए होइन, तपाईँको एरिथमेटिक क्यालकुलेसन्समा फरक या गलतहरू थिए, 5 5 जोड्दा 13 होइन, 5मा 5 जोड्दा 7 जस्तो आएको थियो होइन। कुनै तपाईँको मन्त्रालयको छलफल सकिसकेर पनि बजेट बुक नआएर म कराइहिँडिन्जेल भएँ, त्यसपछि हतार हतार प्रिन्ट गरेर भए पनि ल्याउनु भयो। यस्ता कुराहरू तपाईँको चाहिँ नि कमी कमजोरीहरू थिए। पहिलाका सरकारहरू पनि थियो, अहिले पनि छ स्टिल क्या होइन, पर्फेक्ट त होइन नि त यो सरकार पनि। त्यसले गर्दाखेरि अब उहाँहरू सिक्ने क्रममा पनि हुनुहुन्छ। मैले भने त हैरानी भने त्यो हो कि अब भर्खर भर्खरको मन्त्रीहरू हुनुहुन्छ होइन, अब उहाँहरू त्यो टेन्सन छिटो भइहाल्छ नि त। यो कस्तो रहेछ भने अनुभव भन्ने ठुलो रहेछ कि होइन, अनुभव अलिक नहुँदाखेरिको कुराहरूमा ज्ञानले मात्रै पनि हुँदैन रहेछ होइन। ज्ञान र अनुभवमा चाहिँ के फरक भन्दाखेरि मैले टिपिकल उदाहरण दिने गरेको छु नि। जस्तै साइकल कुदाउँदाखेरि लडिन्छ नि हामी होइन, त्यो थ्योरी मात्रै पढ्दाखेरि चाहिँ लडिँदैन, ह्यान्डल यस्तो यस्तो गर्ने, तल पाइडल चाल्ने, पाइडल चालिराख्ने, ह्यान्डल गरिराख्ने, उता हेर्ने भनिन्छ, that is just theory. तर प्र्याक्टिस गर्दा त लडिन्छ फेरि होइन, होइन, घुँडा फुस्किन्छ, के हुन्छ यताभरि है त्यो चिज हो। त्यसले गर्दाखेरि अब त्यो प्र्याक्टिसको क्रममा थुप्रै कुराहरू छ, उहाँहरूको समस्याहरू झनक्क रिसाउने होइन।
यो सरकारको नियुक्तिहरूको विषयमा केही छ?
प्रधानमन्त्री आफै पनि तपाईँको सन्की हुनुहुन्छ होइन, कुटुकुचामा गाड्छुदेखि लिएर हरेक कुरा भन्दै आएको मान्छे हो होइन। सिंहदरबारको बारेमा पनि के के लेख्नु भएको हो, सबैलाई एफ कि एफ पनि भन्नुभएकै हो होइन। अनि उहाँहरूका त्यो टिमको मान्छेहरू त्यहाँ हुनुहुन्छ मन्त्रीमण्डलमा, अनि त्यो तेरो खुट्टा भन्ने कुराहरू त्योबाट आएको हो क्या। त्यसले गर्दाखेरि
यतिको ठिकै हो।
अब जनताले चुनेको चाहिँ कस्तो हो त, जनताको रोजाइलाई मैले बेठिक हो भनिदिनु यहाँ। त्यसले गर्दाखेरि अब जनताबाट अनुमोदित भएर आउनुभयो उहाँहरू होइन। कुदेर म्याराथनमा फर्स्ट भएर प्रधानमन्त्री बनाएको होइन होला, अथवा रेस्लिङमा अरूलाई पछारेर कुस्तीमा जनताले अनुमोदन गरिसकेको भएको कारणले अब त्यस्तै अब
जस यो
भन्दै थियौँ, तर अब के गर्ने, जनताले चुनि। केही कन्सेसन चाहिँ म चाहिँ दिन्छु ती कुराहरूमा, कोसिस गर्दै हुनुहुन्छ, हेरौँ बा 5 वर्ष कोसिसैमा बिताउनुहुन्छ कि
जस्तो यो जसरी व्याख्या गरिन्छ नि, यो 35 वर्षमा के भएर खास गरी यो हैन बहुदलीय जनवाद व्यवस्था आएपछि हैन
हो त्यही त। 35 वर्षमा के भएर अहिले फेरि अब अर्को 70 वर्षसम्म केही नगरौँ न त भन्ने खालको अभिव्यक्ति हो भने चाहिँ मेरो आपत्ति छ। त्यसो चाहिँ भन्नु हुँदैन, त्यसो चाहिँ भन्नु हुँदैन, त्यसो चाहिँ भन्नु हुँदैन। तर कोसिस गरिराख्नु भएको छ। म त लाइक त्यस्तो धेरै क्रिटिकल छुइनँ, यतिखेर क्रिटिकल छुइनँ।
जस्तो भएन भन्दै गर्दाखेरि नि केही पनि भएन भन्ने हो कि तपाईँ एउटा हैन
कोसिस गर्दै हुनुहुन्छ भन्दैछु त, कोसिस गर्दै हुनुहुन्छ।
होइन नि विगतमा क्या
जस्तै भने एउटा बजेट ल्याउनु भयो उहाँहरूले होइन, त्यसमा हाम्रो कुराहरू कति समेटिए कति समेटिएन एउटा कुरा हो। त्यो बजेट ल्याउनु पनि त एउटा ऊ नै हो त, सफलतै हो नि, त्यसरी बुझौँ न।
विगतको नेतृत्वबाट चाहिँ केही पनि भएन भन्ने जुन भाष्य लगाइन्छ नि, त्यो तपाईँलाई चाहिँ के लाग्छ एकदम स्वतन्त्र हिसाबले भन्नुपर्दाखेरि केही नभएकै हो कि अहिले अब आफू अगाडि आउनको लागि त्यो खालको भाष्य बनाइँदैछ कि?
विगतको कुन चाहिँ पहिलाको दलहरूको मान्छेले यस्तो छ हौ, हाम्रो देशमा चाहिँ अरूलाई दोष छौँ क्या हामी, यो सबभन्दा नराम्रो यो। र म र श्रम संस्कृतिले चाहिँ अरूलाई दोष देश बन्दैन भन्ने हाम्रो गीत पनि छ। त्यो मलकै बारेमा पनि होइन, मल आएन भनेर रुइरहेछौँ नि त हामी होइन। तपाईँ सरकारमा हुँदा म तपाईँलाई हकार्छु होइन, भोलि इनकेस म सरकारमा भने फेरि तपाईँ मलाई हकार्नुहुन्छ, अनि हामी दुईजना आउट हुँदा त भाइ फेरि सरकारमा दुईजना मिलेर फेरि उहाँलाई हकार्छौँ हामी होइन। तर हकार्नु मात्रै, गुनासो गर्नु होइन, तपाईँ कम्प्लेन्ट मात्रै गर्नु चाहिँ समाधान त होइन। खोइ त हामीले होइन खेतबारीमा लगाउनु पर्ने त्यो किसानलाई आवश्यक मल बनाउनुतर्फ हामीले कहिले सोच्यौँ त? टेक्नोलोजी त होला नि त, खोज्दै जाँदा पढ्दै जाँदा विज्ञहरू होला नि यहाँ होइन है, सबै छौँ होला नि त। र पनि खोइ त हामीले मेलोमेसो निकालेको त। अनि आफू चाहिँ केही पनि नगर्ने है। त्यही भएर हामी चाहिँ तपाईँको चाहिँ सानोतिनो भए पनि कामहरू गरिरहेछौँ क्या। श्रम संस्कृतिको चाहिँ बिउ नै यही हो र व्यापक रूपमा बृहत रूपमा काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता। सानोतिनो विकासको लागि चाहिँ होइन सर, ठुल्ठुला मेगा प्रोजेक्टको लागि सरकारको बजेट ताक्नुपर्छ होइन, तर सानसानो कामहरू गर्नको लागि चाहिँ तपाईँको चाहिँ हामी आफैले पनि गर्न सक्नुपर्छ भन्ने चेतना हो क्या हाम्रो चाहिँ। श्रम संस्कृति भने चाहिँ त्यो चिज हो, आफै गर्ने हो। अब मलाई भात खानु मन लाग्यो, पकाइदिनको लागि पनि सरकारले पकाइदियोस्, किशोरजीको सरकार छ है भन्ने हिसाबले पकाउँदा पनि फेरि 11 बजी पकाउनु भएन, 10 बजी अगाडि खानु पऱ्यो मैले होइन। अनि खाँदाखेरि फेरि तरकारी मिठो भएन भने फेरि तपाईँले गाली खाने हो भन्ने हिसाबबाट आएपछि त कहाँ भन्छ त, भएकै यही हो क्या। हिजो एमाले कङ्ग्रेसलाई बेसरी गाली गर्ने, कङ्ग्रेसले एमालेलाई गर्ने, बिचमा माओवादी आयो होइन, अनि माओवादीले तपाईँको चाहिँ नि बहुमत ल्याइसकेपछि फेरि एमाले कङ्ग्रेस दुइटै भएर माओवादीलाई गाली गर्ने है, अनि फेरि माओवादी पछि अलिकति उस भएपछि त्यसले फेरि अर्कोलाई गाली गर्ने, अब अहिले हामी रासपालाई गाली गर्दैछौँ होइन, भोलि अब अर्को आइपुग्छ त्यसलाई गाली गर्नुपर्ने हुन्छ। किनभने यो गाली मात्रै गरिराख्ने, हामीले चाहिँ केही अरू नगर्ने, यो एङ्गलबाट पनि हामीले चाहिँ अब सोच्नुपर्छ।
त्यही त, फेरि तपाईँ र तपाईँको पार्टीलाई चाहिँ त्यो गाली गर्न मात्रै त्यहाँ सदन गएको भनेर परिभाषित गरिन्छ क्या, त्यसरी बुझिन्छ अहिले चाहिँ। अरू त्यहाँ छन् छैनन्, तर हर्क साम्पाङ र श्रम संस्कृति पार्टी चाहिँ रासपाको सरकारलाई आगो ओकल्न गएको हो।
त्यही त भनेको त गाली त्यो चाहिँ यसरी बुझ्नुपर्छ, त्यो चाहिँ यसरी बुझ्नुपर्छ।
अरू दलहरूले गाली गरेको त त्यसको खास अर्थ रहँदैन, किनभने हिजो उहाँहरूले नै तपाईँको राज्यलाई दोहन गरेर यो अवस्थामा पुऱ्याएको, जेनजी आन्दोलन हुनुदेखि लिएर सारा अवस्था त्यताबाट आएको हो, होइन। श्रम संस्कृति चाहिँ नयाँ हो, यसले चाहिँ भनेको कुरा चाहिँ सरकारले सुन्छ, सुन्नुपर्छ, यसको केही महत्त्व रहन्छ भन्ने हिसाबबाट सत्ता पक्षको साथीहरूलाई चाहिँ इन्सेक्युरिटी फिल भइरहेछ क्या। यिनीहरूले बोलेको चाहिँ सुन्छ है त, कङ्ग्रेस एमाले माओवादी यिनीहरूले भने के सुन्नु, यिनीहरूले गर्दा यस्तो भए हो भन्ने छ कि इन जेनरल, होइन। अनि श्रम संस्कृतिले चाहिँ के बोल्छ भनेर सुनिरहेको हुन्छ, होइन। अनि सरकारको एगेन्स्टमा बोल्यो भन्ने चाहिँ उहाँहरूलाई कसरी फिल हुन्छ भने, जस्तै जिम्मेवारी सरकारले त पुरा गरेको छैन, होइन। जिम्मेवारी सरकारले पुरा नगर्दाखेरि सरकारले गैर जिम्मेवार भएर अलोकतान्त्रिक विधिबाट, होइन, सरकारले चलाउन खोज्दाखेरि, सदनलाई बेवास्ता गर्दाखेरि हामी खबरदारी गर्छौँ, होइन, त्यो भएन भन्छौँ। र अन्याय गर्न खोज्यो भने चाहिँ फेरि हामी आवाज अलिक चर्को पनि गर्छौँ। सङ्ख्या जे जति नै होस् न, त्यहाँ 2 जना होस् 3 जना होस्, होइन, म एक्लै गएको भए पनि म कराउँथेँ क्या। त्यो अहिले त थुप्रो पो छौँ भनौँ, त्यो 6 जना त धेरै हो।
एक्लै भए नि गर्नुहुन्थ्यो।
ए गर्दै आएकै हो म। त्यसले गर्दाखेरि अब त्यो गर्दा चाहिँ विरोध गर्न आयो भन्ने खालको चाहिँ बुझ्दो रहेछ मान्छेले, तर होइन, मैले दिएका सल्लाहहरू पहिलो डे वानदेखि हेर्नुहोस् त्यहाँ, होइन, त्यति डेप्थमा मैले सल्लाहहरू दिएको छु उहाँहरूलाई, है। यो देशको इकोनोमी कसरी के गर्ने, होइन, हाम्रो एजुकेसन सिस्टम कस्तो हुनुपर्छ, यो अहिले तपाईँको चाहिँ नि यो अहिले सरकारले यो राष्ट्र सेवा भन्ने हिसाबबाट एउटा विधेयक ल्याउन खोजेको छ, होइन, हाम्रो विद्यार्थीहरूलाई चाहिँ नि सैन्य गराउने भन्ने, त्यो भिजन त मेरो हो, हाम्रो त घोषणापत्रमा छ,
ए भनेको प्रत्येक नेपालीलाई सेनाको तालिम दिने भिजन भनेको श्रम संस्कृति पार्टीको
घोषणापत्रमा छ त तपाईँले याद गर्नु भएको छैन रहेछ, घोषणापत्रमा छ
सरकारले ल्याउँदैछ त त्यो।
हो। बिस्तारै मेरो भिजनमा हिँड्दैछ सरकार जस्तो पनि लाग्छ कता कता।
यो ठिक छ, प्रत्येक नेपालीलाई सैनिक तालिम दिन।
यस्तो छ हौ, विद्यार्थीलाई, प्रत्येक नेपालीलाई नभनौँ, विद्यार्थीलाई त्यो चाहिँ राष्ट्रप्रेम तपाईँको भावना जागृत होस् भन्ने चाहनाबाट गर्नुपर्छ। तर उहाँहरूलाई फेरि होइन युद्ध गर्ने भन्नेतर्फ सरकारको उद्देश्य छ भने त्यो चाहिँ गलत हुन्छ, होइन। तर अहिलेको जेनजीलाई कमसेकम हाम्रो बोर्डर के हो, होइन, कहाँसम्म हाम्रो बोर्डर एक्सटेन्ड गर्छ, त्यो बोर्डरको सेक्युरिटी भने के हो, यो देश कसरी बनिएको थियो, होइन, यहाँका रीतिरिवाज हरेक कुरा, यस्ता कुराहरूमा तपाईँको सामाजिक होइन ज्ञानहरूसहित देशको लागि भइपरि आउँदा, ल विपद व्यवस्थापनकै कुरा गरौँ न त, अस्ति भर्खर तपाईँको कर्णालीमा है बस झऱ्यो, के अरे हायस झरेर मान्छे मऱ्यो, होइन। त्यतिखेर त्यस्तो इनकेस हाम्रो जीवनमा घटना घट्यो भने हाम्रो रेडिनेस के हो त, कसरी हामी आफूले आफूलाई उद्धार गर्ने र अरूलाई उद्धार गर्ने, यस्ता कुराहरूमा चाहिँ नि हामीले तालिमहरू दिनुपर्छ विद्यार्थीलाई, ताकि हरेक एङ्गलबाट पोख्त होस् क्या। सरदरमा हामी नेपाली यहाँबाट विदेश जान्छौँ, हाम्रो अर्थतन्त्र राम्रो नभएर विदेश गइसकेपछि चाहिँ मान्छेले एउटा ट्रेड सोध्छ, होइन। म नि विदेश गएँ, मलाई पनि ट्रेड सोधेँ, ट्रेड केही पनि थिएन, धन्न कम्प्युटर टिचिङ गर्थेँ अनि यसो एडमिन काममा पछि म एडजस्ट भएँ। त्यो नभएको भए होइन के छ त हाम्रो ट्रेड? हामी कार्पेन्टर हो कि प्लमर हो कि वेल्डर हो कि ड्राइभर हो कि इन्जिनियर हो कि डक्टर हो कि के हो त हामी? हामी त केही होइन, होइन, हामीलाई त केही पनि गर्न आउँदैन भन्ने खालको क्या हामी सरदर चाहिँ त्यो खालको हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको विदेशमा पनि हामी धेरै जसो भनेको 98% नेपाली जो जान्छ त्यो चाहिँ लेबरै काम गर्छ।
तपाईँ पनि विदेश जानुभयो, कुन देश जानुभयो थियो?
गएँ, त्यो धेरै लामो नलैजाउँ, म के अरे गएँ, म इराक अफगानिस्तानतिर बसेँ, त्यतातिर धेरै नजाउँ, नेक्स्टमा जाउँ। Topic is something yes yes, मलाई सबै थाहा छ, मलाई सबै थाहा छ विदेशमा कस्तो ट्रिट हुन्छ के हुन्छ, होइन।
जे होस् सङ्घर्ष गरेर आएकै मान्छे हो, पसिना बगाएर आएको हो।
हामी हाम्रो पासपोर्ट देख्दा मान्छेले इमिग्रेसनमा कस्तो ट्रिट गर्छ, यो सारा कुरा बुझेको मान्छे, भोगेको मान्छे। त्यसले गर्दा त म तपाईँको चाहिँ के अरे यो कुराहरू गरिरहेको छु त, सुनेको भरमा त गर्नु मिलेन।
श्रमिकको मुद्दा त्यही भएर हो तपाईँले अलिक बढी उठाउने।
होइन, यस्तो छ, श्रम भनेको त फेरि शक्ति हो नि त, त्यही शक्तिले त तपाईँको सबै कुरा गर्ने हो। अब जस्तै क्यामेरा बनाउनु पनि श्रमै हो नि, होइन? गाडी बनाउनु पनि श्रमै हो है। हामी प्रविधि भन्छौँ नि त, गाडी पनि प्रविधि नै भन्छौँ होइन। विभिन्न खालका इभीदेखि लिएर विभिन्न निस्किएको छ, भोलि उड्ने गाडी पनि आउला होइन, त्यसलाई के भन्ने हो भन्नु चाहिँ निकालिसकेको छ। ठुल्ठुलो ड्रोन साइजको एकजना दुईजना मान्छेलाई चाहिँ स्याट्ट बोकेर सुइँ जाने खालको त्यस्तो जमाना आउला आजको 20-25 वर्ष पछाडि। तर त्यो बनाउनु पनि त श्रमै हो फेरि होइन, पसिना बगाउनै पर्छ, दिमाग खियाउनै पर्छ। त्यसले गर्दा श्रम भन्ने चिज त त्यति युनिभर्सल भयो त, यसलाई चाहिँ खालि बेल्चा र गैँतीमा सीमित राखेर हुँदैन। त्यो श्रम भन्ने त्यसको त प्रकार फरक छन् होइन, त्यो चिज हो।
जस्तो अहिले गृहमन्त्री सुदन गुरुङ नि देश दौडामा हुनुहुन्छ, खास गरी यो सिमानाको विषयलाई लिएर उहाँको दौडा हो भन्ने चर्चा छ।
होइन, उहाँको त्यो त्यस्तो त मैले लागेन, त्यसमा चाहिँ म एग्री गरिनँ। उहाँ केही गरौँ भन्ने युवा हो, उहाँलाई चिन्छु नि होइन, केही गरौँ भन्ने युवा हो, तर उहाँ आफ्नो माइन्डबाट मात्रै चाहिँ परिचालित हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। र उहाँ केही गरौँ भन्ने मान्छे चाहिँ हो, फेरि क्विक हुन्छ क्या।
अनि माइन्ड चाहिँ कसको माइन्ड हो त फेरि?
होइन, उहाँ त्यस्तो लाग्दैन भने मैले होइन, त्यही हो ठ्याक्कै चाहिँ भन्दिनँ कि त्यस्तो जस्तो मलाई लाग्दैन।
किन त्यस्तो चाहिँ किन लाग्यो त तपाईँलाई?
I can feel होइन, त्यो उमेरले गर्दा पनि हुन्छ होला त्यस्तो कुरा।
अनि जस्तो आफ्नो दिमागले चलेको छैनन् भन्दै गर्दा अब गृहमन्त्री जस्तो मान्छे आफ्नो दिमागले
सुन्नु न, त्यही त भन्दैछु त, उमेरले सुन्नु न, उमेरले गर्दा पनि त्यस्तो होला होइन, त्यति धेरै डाउट नगरिहाल्नुहोस् न। मलाई त्यस्तो लाग्छ क्या, I feel like that. अब उहाँ बोर्डरमा जाने कुरा के गरेर जाने कुरा भन्दै हुनुहुन्छ होइन, बोर्डरमा ठिक छ, बोर्डरसम्म नेपाल हो, त्यहाँसम्म जानुपर्छ, शान्ति सुव्यवस्था होइन। अहिले ड्रग्स स्मग्लिङ भन्ने कुराहरू छ होइन, यो सुनसरीकै पनि थुप्रै नाकाहरूबाट चाहिँ रातभरि तपाईँको चाहिँ के अरे ड्रग्स सप्लाई गरिन्छ है भन्ने जानकारी मलाई पनि तपाईँको चाहिँ कतिले दिन्छ, फेक हुनसक्छ या जेन्युन जानकारी हो के हो, त्यसको लागि पनि जानुभयो होला, ठिक छ त। तर सीमा रक्षाको लागि उहाँ जानुभएको होइन, सीमा रक्षाकै लागि जानु त सुस्ता जानुपर्छ, लिपुलेक जानुपर्छ होइन, त्यहाँ जाँदाखेरि त्यसै जाने कुरा भएन होला होइन, डिप्लोमेटिकल्ली धेरै उस गरेर जानु पऱ्यो होला। त्यो त रिस्ट्रिक्टेड एरियाहरू हो फेरि त्यहाँ।
बाहिर आए जस्तो चर्चामा आए जस्तो होइन,
खेलाखाँची गरेर चाहिँ कहाँ सजिलो छ, कहाँ सजिलो छ त्यो चिज हो नि। त्यो त सबै चाँजो मिलाएर जानु पऱ्यो होला नि त होइन र,
विज्ञसहित।
विज्ञसहित प्लस अब धेरै चाँजो मिलाएर जानु पऱ्यो नि, त्यो त इन्फर्मेसन एक्सचेन्ज चाहियो होला, कम्युनिकेसन हुनु पऱ्यो होला होइन, धेरै गाह्रो छ नि चिज।
अहिले फेरि एउटा कुराको चर्चा छ कि अब यो रासपको महाधिवेशन पछाडि जुन उहाँहरूले नीति नियम बनाउनु भयो, अब सभापतिले भने जस्तो नगर्दाखेरि प्रधानमन्त्री चाहिँ फ्यालिन पनि सक्छन् भन्ने चर्चा छ कि त्यो विधान संशोधन गरेर त्यस्तो बनाइएको छ भन्ने छ।
ए हो र,
शङ्का गर्ने ठाउँ रहेको हो।
खोइ को नि त हौ, त्यो चाहिँ उहाँहरूको आन्तरिक कुरा हो, उहाँहरूको आन्तरिक घरभित्र नपसौँ हामी, त्यहाँ उहाँहरूको घरभित्र नपसौँ।
तपाईँको विज्ञताले के भन्छ?
म त पहिल्यै कन्ट्राडिक्सन छ त भने हो, कन्ट्राडिक्सन विरोधाभास चाहिँ कस्तो भने अब कुनै पनि पार्टीको सभापति अथवा अध्यक्ष आम निर्वाचनबाट निर्वाचित भइसकेपछि त्यही व्यक्ति चाहिँ संसदीय दलको नेता बन्ने हो, अनि संसदीय दलको नेता मात्रै प्रधानमन्त्री बन्ने हो। त्यो सभापति पनि निर्वाचित होइन, अनि सभापति निर्वाचित हुँदाहुँदै अर्को व्यक्ति संसदीय दलको नेता भनिसकेपछि चाहिँ त्यहाँ कस्तो भने सभापतिलाई चाहिँ पावरलेस बनाइएको छ क्या, त्यो चिज हो। अनि अब उहाँहरूले फेरि रिगेन गरेको होला पावरलाई, त्यो छोडिदिउँ हो, उहाँहरूको घरभित्र कता कता के के कहाँ कसले कहाँ राखेछ, कता बेड राखेछ,
त्यो त अहिले त अब अनि तपाईँ त फेरि बालेन शाह भन्दा रवि लामिछाने नै प्रधानमन्त्री हुनुपर्छ भन्ने व्यक्ति हो नि त।
त्यो त अहिले पनि भनिरहेको छु। किन भन्दाखेरि मेरो पाएकको लागि, जनताको पाएकको लागि, जनताको सुविधाको लागि उहाँ चाहिँ एप्रोचेबल र रेस्पोन्सिबल, एकाउन्टेबल हुनुहुन्छ कि भेट्न सकिने अनि प्रश्नको उत्तरहरू दिने टाइपको होइन। अहिले हाम्रो डिफिकल्टी भएको यी सारा सदनमा देखेको बखेडा, यी सारा जुन मान्छेले भनिरहेछ नि, त्यो त प्रधानमन्त्री त्यहाँ नआएरै भएको हो नि त, त्यहीँबाट सुरु भएको क्या। दैनिक छ। अनि हिजो पनि त हाम्रो आन्दोलन थियो होइन, भोलि हुँदैछ, भोलि भोलि हुन्छ। अनि यी सारा कुरा चाहिँ प्रधानमन्त्री त्यहाँ आएर नबोलेको कारणले भएको क्या। अनि
प्रधानमन्त्री चाहिँ अलिक बढी अहङ्कारी हो, तपाईँलाई त्यही लाग्छ?
खोइ मलाई त थाहा भएन हौ, अब के भन्ने, मलाई त थाहा भएन यो चाहिँ। अब उहाँ आउनु चाहनुहुन्न, के कारणले आउनु चाहनुहुन्न, कि केही समस्याहरू, कि त नियतवश आउन चाहनुहुन्न, कि त उहाँ कमजोर हुनुहुन्छ। अब त्यहाँ आइसकेपछि त्यहाँ त खालखालको प्रश्न आउँछ नि त, होइन? त्यो प्रश्नको उत्तर अब उहाँले मिलाएर दिन नसक्ने भएको र त्यस्तो भाव हो कि, त्यस्तो पनि हुनसक्छ। अर्को कुरा ए यस्ता नाथे के गइराख्नु, I'm the होइन तपाईँको चाहिँ नि पावर, I'm the state भन्ने हिसाबबाट चाहिँ उहाँले सोचिराख्नु भएको पनि हुनसक्छ।
प्रधानमन्त्री सदनप्रति
रेस्पोन्सिबल उहाँ हुनुपर्छ, हुनैपर्छ।
तर हुनु भएन भन्ने होइन तपाईँहरूलाई?
हुनु भएन, हुनुभएको भएदेखि यो त्यत्रो हुन्थ्यो त।
जब एउटा प्रधानमन्त्री सदनप्रति नै जिम्मेवार भएन भने उहाँले के गर्यो के गरेन भन्ने कतिको त्यसले महत्त्व राख्छ? जनताबाट निर्वाचित
यस्तो छ यो चाहिँ मलाई चाहिँ कस्तो पनि लाग्छ भन्दाखेरि यो चाहिँ तपाईँहरूको उहाँहरूको एउटा प्लान जस्तो पनि लाग्छ मलाई, होइन? अब अल अफ अ सडन त्यो खालको आन्दोलनको एक खालको विस्फोट, त्यो विस्फोटको कम्पन पराकम्पन देश विदेश, अनि पछि गएर लोकतन्त्रजन्य विषयहरूलाई उहाँहरूले बिस्तारै बिस्तारै अङ्कुश लगाउँदै गरेको जस्तो विद्यार्थी सङ्गठन, होइन, प्रेस स्वतन्त्रता चाहिने, यता यो ट्रेड युनियनहरू भए, होइन, यिनीहरू सबै खारेज गर्नुपर्छ भन्ने हिसाबबाट चाहिँ सरकार अगाडि बढिरहँदाखेरि पछि गएर दलहरूलाई पनि निषेध गर्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति, जस्तै यो के अरे यो लोकल इलेक्सन, होइन, त्यसमा चाहिँ दलहरूको सहभागिता नहोस् भन्ने खालको मनसाय भित्रको उहाँहरूको आन्तरिक तपाईँको रणनीति र तपाईँको निर्णयहरू हेर्दाखेरि चाहिँ यो सदन पनि के हो र, यसलाई पनि तपाईँको चाहिँ नि कमजोर बनाऊ भन्ने हिसाबले त्यो सदनलाई पनि अब त्यहाँ के छ त पुराना दलहरू छन्, श्रम संस्कृति 6 जना आछ भन्ने हिसाबबाट सोच्नु भएको हो कि जस्तो पनि लाग्छ क्या। शङ्का गर्ने त्यो सुविधा त सबैलाई हुन्छ नि त, मैले शङ्काको सुविधा प्रयोग गरेर भने यो चाहिँ फ्याक्ट चाहिँ मसँग नि छैन, तर त्यो हुनसक्छ, हेर्दा सङ्केत त्यस्तो देखिन्छ कि।
जस्तो यो प्रदेश खारेजको विषयमा रासपाले
हो यही कुराहरूले चाहिँ कस्तो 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 देखिन्छ, होइन? अनि प्रकट रूपमा आइसक्नु बाँकी छ, तर भित्र होमवर्क उहाँहरूले गरिराखेको हो कि जस्तो जस्तो भयो।
त्यो त विधान ऊबाटै अस्तिको महाधिवेशनबाटै उहाँहरूले प्रदेश खारेजको त
उहाँहरूले यस्तो छ के अरे एउटा दलले मात्रै भनेर हुँदैन नि त यो विषयमा त। तपाईँको के हुन्छ भन्दाखेरि अब राष्ट्रिय सहमति चाहिन्छ, होइन, राष्ट्रिय भेला हो, यही त कुरा नराम्रो छ त। बजेट नीति तथा कार्यक्रम गर्दाखेरि पनि तपाईँहरूको दलको के छ, तपाईँहरूको दलको के के छ, तपाईँहरूको दलको के छ भनेर चाहिँ नि आइडियाज ग्यादर गर्न सकिन्थ्यो नि त। त्यो चाहिँ राष्ट्रिय नीति तथा कार्यक्रम बन्थ्यो क्या। त्यसरी काम गरियो भने चाहिँ, सल्लाह गरेर काम गरियो भने चाहिँ टकराव हुँदैन, होइन? त्यसमा अपनत्व हुन्छ क्या सबैको, मेरो पनि हो भन्ने अपनत्व हुन्छ। त्यसरी गयो भनेदेखि त समस्या छैन। तर त्यसरी नजाने हामी यसो हो भन्ने हिसाबले गयो भनेदेखि त तपाईँको जनमत भनेको त सधैँभरि स्थिर कुरा त होइन हो त।
प्रदेशको विषयमा श्रम संस्कृति पार्टीको चाहिँ के छ राय?
अब प्रदेश त हुनुपर्छ, हामी त तपाईँको मैले हिजो बोलेँ त त्यहाँ, होइन, सङ्घीयता हुनैपर्छ है, किनभने त्यसको लागि रगत बगेको छ नि देशमा, होइन? अनि त्यो 17,000 मान्छे मरेकैको लागि हो। अनि मान्छेको छोराछोरी त्यसरी मार्ने, मान्छे त्यसरी मार्ने, अनि त्यसपछि भोलिपल्ट फेरि अर्को गर्ने, त्यो नैतिकताको आधार रहन्छ त्यसो गर्दा, होइन? रहन्छ त, रहँदैन नि त। जस्तै म तपाईँलाई खर्चिलो, मान्छेले कुरै बुझेको छैन, कामै लगाउन सकेको छैन कि, त्यही भएर यो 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 देश चाहिँ मेरो हातमा आउनु पर्थ्यो जस्तो लाग्छ क्या।
खर्चिलो भयो प्रदेश,
म मान्छेलाई यति धेरै तपाईँको छैन के अरे काम गराउँथेँ कि उत्पादनै उत्पादन हुन्थ्यो, होइन? मैले भन्ने गरेको छु नि, 1 खर्ब पैसा युवाको लागि छुट्याउँ, युवालाई रोजगारी दिउँ, उत्पादनको लाइनमा जस्तै मल बनाउने रोजगारी दिउँ न ल, यो मलको कुरा क्या, मल छैन भनेर रुको छौँ हामी, होइन? साबुन छैन भनेर रुको छौँ, खाने धान छैन भनेर रुको छौँ।
त्यस्तैमा लगाइदिउँ 1 खर्ब तपाईँको चाहिँ के अरे पैसा छुटाएर युवालाई, हो कि भन्नु न? उत्पादन हुन्छ हुँदैन त्यसले? उत्पादनमा जोडेकै छैन, काममा जोडेकै छैन, उद्देश्यमा जोडेकै छैन। हो त्यसलाई भन्छ क्या भिजन। म भिजन भिजन भन्छु नि, के हो भिजन भने खासमा भन्दाखेरि आँखा चिम्लेर कहीँ पुगिँदैन होइन। आँखा खोलेर हामी जे कुरा देख्छौँ त्यो भिजन हो, तर त्यति मात्रै भिजन होइन, त्यो त एक्सटर्नल के अरे तपाईँको उस भिजन मात्रै हो। तर यो देशलाई कसरी जाने भएको भए गर्नु पर्थ्यो नि त, खोइ त अहिलेसम्म देखिनँ मैले।
होइन, त्यति भिजन पनि यो सरकारसँग छैन त। झन्डै 2/3
यही हो मेरो तपाईँको असहमति चाहिँ क्या, खोइ त अनि हे टेरी,
कोसिस गर्दैछ, तपाईँ भन्दै हुनुहुन्छ र कोसिस गर्दैछ 100 दिनमा।
कङ्ग्रेसको सरकारले एमालेको सरकारलाई गाली गर्यो, मल ल्याएनस् भनेरै गाली गर्यो। एमालेको सरकारले फेरि कङ्ग्रेसको सरकारले के गर्यो, मल ल्याइनस् बेलामा भन्यो। माओवादी आयो, माओवादीले के गर्यो भन्दाखेरि म ल्याउँछु भन्यो मल, उदाहरण है। अनि माओवादीले पनि ल्याउनु सकेन, अनि त्यहाँदेखि एमाले र कङ्ग्रेस दुइटै मिलेर तैँले किसानलाई मल आयात गरेर ल्याउनु सकिनस्।
हो ठ्याक्कै भन्नुहोस् त, 100 दिनमा देश बनाउने भिजन भएको यो सरकारसँग तपाईँले चाहिँ त्यो भिजन फेरि देख्नु भएन 100 दिनमा।
अब यहाँ सुन्नु न, कस्तो भन्नाले मैले कुरै बुझिनँ तपाईँको प्रश्नको
तपाईँले भन्नुभयो भने भिजन चाहिँ भएन सरकारसँग,
भिजनै छैन त, छैन त्यो त अहिले भन्दैछु त मैले, छैन त भिजनै।
अनि गर्दै चाहिँ के छ त फेरि? तपाईँ गर्दैछ भिजन बिनाको कोसिसको के अर्थ रहन्छ त फेरि?
कोसिस गर्दैछ नि, ट्रिटमेन्टमा पनि रनिङ गर्न सकिन्छ सकिँदैन? मर्निङ वाक र यात्रामा तपाईँलाई फरक के छ थाहा छ?
होइन, जब भिजनै छैन भने
एकछिन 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 आउँदैछु म आउँदैछु। मर्निङ वाक र यात्रामा के फरक छ भन्दा, यात्रा भनेको कुनै विशिष्ट उद्देश्य राखेर एक ठाउँबाट अर्को तपाईँको ठाउँमा पुगिन्छ, गन्तव्य हुन्छ यात्राको।
गन्तव्य,
मर्निङ वाकको गन्तव्य हुन्छ?
त्यसलाई के उपलब्धि भन्ने र? त्यसलाई के उपलब्धि भन्ने र?
कोसिस त हो फेरि हेल्थको लागि,
त्यो त अर्थ न वर्थ कोही के गाई भने जस्तै भन्ने
हेल्थको लागि हो त्यो कोसिस। बिजी हुनुहुन्छ उहाँहरू, let them be happy होइन।
भनेको यसरी बुझौँ, यो व्यङ्ग्यात्मक हो।
कोसिस गरिराख्नु भएको छ, कतै पुग्नुहुन्छ कि खोइ, त्यसमा मेरो अब्जेक्सन छैन, छैन त्यो चाहिँ छैन, भिजन चाहिँ छैन।
भिजन चाहिँ छैन सरकारसँग है भनेको तपाईँले यो भन्दै गर्दा त जनताले यत्तिका मत दिएर जिताएको झन्डै 2/3 सरकारबाट अब जनताले के अपेक्षा गर्ने त?
को नि त अब जे पाउनुहुन्छ त्यही अपेक्षा गरेको रहेछु भन्नुपर्छ होला। धोका पाउनुभयो भने यही मैले एक्सपेक्ट गरेर रहेछु भन्ने हुन्छ।
भिजनै नभएपछि अब जनताले सर्वसुलभ शिक्षा कसरी पाउने, होइन स्वास्थ्य कसरी पाउने,
त्यही त शिक्षाको लागि सरकारले कर, सुन्नु न, शिक्षाको लागि सरकारले कर लगाइदियो नि 3% होइन, त्यस्तो भिजन हो त, कर तिर्नु पर्यो भनिसकेपछि त्यस्तो भिजन हो त हाम्रो,
बिरामी उपचार गर्न जाँदाखेरि त्यसले पनि कर तिर्नुपर्ने, सरकारले निःशुल्क उपचार गर्छ भन्ने आश थियो जनतालाई।
त्यस्तो भिजन हो त हाम्रो होइन होला नि। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको कुरा अब धेरै यसमा नजाउँ होइन, फेरि अन्यथा होला। भिजन भन्ने कुरा चाहिँ कस्तो रहेछ भने ठ्याक्कै यो भनेको चाहिँ तपाईँको किताबमा पढेर पाइँदैन त त्यो भिजन फेरि होइन। यो भन्ने कुरा चाहिँ समाजलाई बुझ्ने कुरा पनि रहेछ होइन। अब मैले त्यहाँ सदनमा रोस्टरमा उभिएर धेरै कुराहरू राखेको छु, उहाँले बुझ्नु भएको छ कि छैन होइन। विकास गर्छु भन्नुहुन्छ, समस्यालाई चाहिँ काँचै लडाइराखेर विकास गर्छु भन्नुहुन्छ। समस्या र विकास दुईटा फरक कुरा हो होइन। समस्या समाधान गर्ने हो, समस्या समाधान भइसकेपछि मात्रै विकासको परिकल्पना आउँछ। कहीँ कतै तपाईँको भइराखेकै बाटोलाई भत्काएर अझै नयाँ बनाउने भनिरहेको छ, कहीँ कतै चाहिँ तपाईँको एउटा सुलसुले बाटो पनि छैन। राष्ट्रिय विकास गर्ने हो भने त राष्ट्रिय समस्या बुझ्नु पऱ्यो नि त। विकास गर्नका लागि समस्या बुझ्नुपर्छ। समस्या बुझ्ने भने गाउँको समस्या बुझ्नुपर्छ। गाउँको समस्या बुझेको छैन क्या सरकारले। उहाँहरू एसी भएको रुममा जन्मिनुभयो होइन, प्राइभेट अस्पतालमा जन्म भयो होला, हुर्किनुभयो, सुख सयालमा हुर्किनुभयो, दुःख देख्नु भएको छैन होइन। मच्छड घारी लामखुट्टे घारीमा सुत्दा के हुन्छ, भोकै सुत्दा के हुन्छ होइन भन्ने देख्नु भएको छैन। बालेनजीकै कुरा गरौँ न, उहाँले त्यो देख्नु भएको छ? छैन है। उहाँलाई सुन्दर पार्क होस् भन्ने चाहना छ क्या होइन। अनि गरिबको बस्ती उठाएर धनीको कुकुर डुलाउने पार्क उहाँले बनाउँदै हुनुहुन्छ।
त्यो विकास गर्दै हुनुहुन्छ उहाँले, तर समस्या त समाधान गर्नु सक्नु भएन। मैले अस्ति पनि कुरा गरेको थिएँ नि स्रोस्टममा पनि, होइन? खुट्टामा यत्रो घाउ छ, थिलथिल पाकिरहेछ, तपाईँ स्कुटर किन्छु भन्नुहुन्छ, पैसा छ तपाईँसँग केही लाग्यो, तर यत्रो पाकेको छ, अब उपचार गर्नु भएन भने नेक्स्ट विक जतिमा चाहिँ तपाईँको क्यान्सर होला भन्ने छ, त्यहाँ पिप पुरा बगिरहेछ। That's your problem, त्यो समस्या हो। तर तपाईँ फेरि विकासको परिकल्पना गरिराख्नु भएको छ, म चाहिँ एउटा स्कुटर किन्नु पऱ्यो अथवा एउटा चाहिँ नि होइन इलेक्ट्रिक भेहिकल इभी किन्नु पऱ्यो भनेर तपाईँ सोचिराख्नु भएको छ। अब म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँले त्यो तपाईँको खुट्टाको उपचार गर्नुपर्छ कि सुरुमा इभी किन्नुपर्छ?
त्यो त खुट्टाकै उपचार गर्नु आवश्यक हुन्छ।
एक्ज्याक्टली, मैले भनेकै यही हो, यहीँ हाम्रो कुरा मिल्दैन क्या अहिलेको सरकारसँग। कोही चाहिँ रुइराखेको छ त्यहाँ, कोही बागमतीमा हाम फालेर आत्महत्या गरिरहेछ, फ्यानमा झुन्डिरहेछ, होइन? अब हामी चाहिँ त्यहाँनिर गरिखाने मान्छे त्यो पार्कमा भोलिको दिनमा त्यो चाहिँ तपाईँको घर जग्गा जो के अरे तपाईँको गुमाएको जुन त्यो होइन फोहोरै थियो त्यहाँ, मलाई थाहा छ फोहोरै थियो, त्यो फोहोर बस्तीलाई पनि तपाईँको सुगन्धित बस्ती भनेर बस्ने मान्छेहरू त्यो पार्कमा कुकुर लगेर होइन, अहिले त कुकुर पनि थुप्रो पर्छ होला, मसँग त छैन पनि त्यस्तो, कति पर्छ हौ कुकुर क्या झम्म केस भएको
पाल्न मन हो,
होइन, कति पर्छ सोधेको नि बात तपाईँसँग सकियो भनेर है, त्यस्तो कुकुर लिएर ट्याक ट्याक घुमिरहेको हुन्छ होइन, हो कि भन्नु, 10 तोलाको औँठी सुन अथवा डायमन्डको सपोज ट्याक होइन, युरोप अमेरिकाबाट लिएको पर्फ्युम च्याट लगाएर, त्यो वर्गको लागि त ठिक भयो त, राम्रो भयो त होइन, एक खालको विकास त भयो त।
मैले पालेको छैन।
तर त्यहाँ बस्ने सयौँ हजारौँ मान्छे कहाँ गए?
आज नि यो तपाईँले यो कुरा भन्दै गर्दाखेरि गरिब सुकुम्बासी सर्वहाराको विषयमा बोल्ने भनिएका ती पार्टीहरू होइन, तिनका नेता कोही कतै काहीँ सुनिँदैन कि यो आवाज।
म तपाईँलाई भनौँ फेरि अब अझै सहज, अझै मैले सहज गरेँ, त्यही भएर त अर्को साम्पाङ डिफ्रेन्ट छ त। अझै म तपाईँलाई भन्छु, यो देशको समस्या भनेको गरिबी हो होइन। त्यो गरिबी नामको समस्यालाई हामीले समाधान गरेर त्यसलाई चाहिँ होइन मध्यम तपाईँको चाहिँ नि के अरे वर्ग र समृद्धितर्फ नलगिकन अर्को देशको परिकल्पना, अर्को तपाईँको चाहिँ नि के अरे विकासको परिकल्पना हामीले गर्नु चाहिँ मिथ्या हुन्छ क्या।
तर गरिबको पक्षमा, सुकुम्बासीको पक्षमा तपाईँ बोल्दै गर्दाखेरि तपाईँ विरुद्ध फेरि छुट्टै मोर्चाबन्दी हुन्छ, छुट्टै ट्रोल बनाइन्छ।
ठिक छ, होस् न त, त्यो त होस् न त, त्यो त होस् न।
सरकारको त वाहवाही नै छ, सुकुम्बासी बस्तीमा दोजरा हान्दा ठिकै गर्यो त बालेन शाहले, सरकारी जग्गा ओगटेर बस्ने त्यो गरिब बस्ने ठाउँ हो भनेर
अब यहाँ तपाईँलाई म एउटा कुरा भन्छु, आफ्नो आफ्नो बुझाइ हुन्छ होइन। मेरो बुझाइ चाहिँ के छ भने म चाहिँ राजनीतिमा सेवाको भावले आएको हो। मलाई बेसरी मान्छेले राम्रो भनोस्, फुलमाला लगाइदियोस्, यो त्यो, त्यस्तो मलाई रहर कहिल्यै पनि थिएन, छैन, हुने छैन होइन।
सुकुम्बासीले झुन्डेर मर्दा, हाम फालेर मर्दा पनि ठिकै भयो भन्ने समाज बनिसकेछ अहिले।
सुन्नु न, हो त्यही त बनेको छ कि त्यो बनोस् न, एक खालको बनोस्। तर म कसरी आएँ, श्रम संस्कृतिको जन्म कसरी भयो, वास्तवमा श्रम संस्कृति के हो, हर्क साम्पाङ को हो भन्ने म तपाईँलाई बुझाउने हो नि त। अरूले के गर्छ भन्ने उसमा किन मैले कमेन्ट्स गर्ने?
होइन, हाम्रो समाज चाहिँ कता जाँदैछ जस्तो लाग्छ क्या त कम्तीमा।
सुन्नु न, हो मैले अब
अब मान्छेले आत्महत्या गरो भन्दा पनि ठिकै भयो, त्यो गरिब त्यहाँ बस्ने हो भनेर आलोचना हुन्छ।
हो
समाज चाहिँ कता जाँदैछ
सुन्नु न, त्यसले गर्दा म के भन्छु भन्दाखेरि तपाईँहरूलाई मेरो आफ्नो बारेमा चाहिँ बुझाउँछु। सरकार भनेको वास्तवमा के हो त, के को लागि चाहिन्छ सरकार भन्दा गरिब दुखीको लागि सरकार चाहिन्छ होइन, धनीहरूको लागि त सरकार चाहिँदैन। त्यसो भन्दा गरी खाने वर्गलाई चाहिँ अर्को नलागोस्, व्यवस्थापनको लागि त्यो पनि चाहिन्छ। तर आरक्षणदेखि लिएर संरक्षणदेखि लिएर माया गर्नुपर्ने कसलाई हो त? सपोज तपाईँ एउटा सरकार भनेको अभिभावक आमा बाउ जस्तो हो होइन, उदाहरण मात्रै होइन, उदाहरण तपाईँ बुझ्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ, सबै जहाँ श्रोता दर्शकले पनि बुझ्नुहुन्छ होइन।
हो नि, जसको कोही छैन केही छैन उसको सरकार हुनुपर्छ,
फर इक्जाम्पल मात्रै, तपाईँको 4जना छोराछोरी छन् होइन, एकजना छोरा चाहिँ यस्तो छ होइन जो चाहिँ अपाङ्ग जन्मियो होइन, बोली नै आउँदैन। तपाईँ कसलाई धेरै माया गर्नुहुन्छ, कसलाई माया गर्नुहुन्छ?
जो कमजोर छ, जो गर्न सक्दैन उसैलाई गरिन्छ।
हो, एक्ज्याक्टली।
तर वर्तमान सरकारसँग त्यो भावना भएन।
हो, किनभने उहाँहरू दुःखमा जन्मिनु भएन, दुःख देख्नु भएको छैन। मैले धेरै पहिलादेखि भन्दै आएको हो क्या यो कुराहरू चाहिँ। तर त्यसो भन्दाखेरि आलोचित भइन्छ, गाली खाइन्छ, त्यो केही छैन, गाली साली केही होइन त्यो।
तपाईँ जति बेला धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्थ्यो नि, सम्भवतः 84मा उम्मेदवार बन्ने भन्ने चर्चा थियो, तर यति चाँडै पार्टी खोलेर यसरी मान्य भइन्छ भन्ने तपाईँले पनि त्यो महसुस पनि गर्नुभएको थिएन होला होइन?
हो,
जेनजी आन्दोलन हुन्छ भन्ने पनि त्यो कल्पना पनि थिएन सम्भवतः।
थिएन थिएन थिएन, अल अफ अ सडन आयो होइन, तर कसैले प्लान गरिराखेको थियो होला सायद होइन। मेरो लागि चाहिँ अल अफ अ सडन आयो।
हो, ठ्याक्कै मेरो प्रश्न तपाईँले भन्नुभयो नि यो प्लान्टेड हो भनेर बारम्बार भनेको सुन्छु, के हो
र त्यतिखेरको त्यो म्यानेजमेन्टको कुरा गर्दाखेरि पनि अब थुप्रै कुराहरू छन् क्या होइन,
त्यो जेनजी आन्दोलन प्लान्टेड नै हो?
त्यो हुनसक्छ होइन। त्यहाँ लामो लामो उता डेस्कटदेखि लिएर कति हजार मान्छेले संवाद गरेको यी कुराहरू केही त्यो मानवाधिकार आयोगको उसमा पनि अलिअलि आयो होला, यी कुराहरू छन् नि थुप्रो छ। त मेरो लागि चाहिँ अल अफ अ सडन भयो। म चाहिँ त्यो 84सम्म मेयरै गरेर त्यहाँ थुप्रै मेरो कामहरू गर्नु पऱ्यो भनेर थुप्रै कामहरू सुरु पनि गरिरहेको थिएँ होइन, अझै चाहिँ सञ्चालन छन् कति।
तपाईँले यसो भन्दै गर्दाखेरि मानव अधिकार आयोगले प्रतिवेदन बुझायो, त्यो प्रतिवेदन उप छानबिन होस् भनेर तपाईँले काहीँ कतै बोलेको सुनिँदैन के?
अब यस्तो छ कि के छ भने नि, अब मैले प्रतिवेदनमाथि छानबिन होस् भन्ने कारण के अरे तपाईँको चाहिँ नि अभिव्यक्तिहरू मैले दिइराखेकै छु होइन, हुनुपर्छ भन्ने कुराहरू भइराखेकै छ। अब यहाँ कस्तो देखियो भन्दाखेरि अब यो देशमा मात्रै नभएर यो राजनीति भन्ने नै त्यो खालको देखियो कि। मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई, तपाईँको इन्टरभ्यू जस्तो लाग्छ, सरकार भनेको चाहिँ चाबुक रहेछ। मेरो हातमा आउँदा तपाईँको ढाडमा बर्सिन्छ त्यो, तपाईँको हातमा जाँदा मेरो ढाडमा बर्सिन्छ होइन। अनि त्यस्ता प्रतिवेदन कति आउँछन् कति जान्छन् होइन, कार्यान्वयन गर्ने कसले त? सरकारले होला होइन त, कि कार्यान्वयन कुनै दलले गर्छ त? त्यो प्रतिवेदन माइती घरमा आन्दोलनमा आएको आन्दोलनकारीको हातमा दिएर आन्दोलनकारीले पनिस गर्ने त होइन होला होइन र? त्यसले गर्दाखेरि अब सरकारमा जो छन् त्यही सरकारमा भएकै मान्छेको विरुद्धमा प्रतिवेदनले बोलिरहेको छ भने होइन, अनि सरकारले आफूले आफैलाई कारवाही गर्ला त?
तर तपाईँ जस्तो प्रतिपक्षी पनि त हुनुहुन्छ।
सुन्नु न, त्यही भएर त भन्दैछु मैले। अब कहिले तपाईँको चाहिँ नि कार्की आयोगको प्रतिवेदन आउँछ, कार्की आयोगको प्रतिवेदन आउँदा चाहिँ विपक्षीहरूलाई गर्नुपर्ने है भन्ने मनसायबाट आउँछ, ए लो गरिहाल्नु भनेर घडाप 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 गरेर मार्शल हिँडिहाल्छ होइन, पक्राउ गर्न एक घन्टाभित्र 2 घन्टाभित्र ल्याइहाल्छ। अब फेरि एउटा प्रतिवेदन आउँछ, त्यसमा चाहिँ जसले कार्यान्वयन गराउनु पर्ने हो उसैको एगेन्स्टमा आइराखेको छ, अनि मलाई नै गर भन्ने त भन्दैन होला नि त त्यसले त होइन। फेरि ऊभन्दा माथिल्लो निकाय छैन देशमा। यसले गर्दाखेरि चाहिँ ती प्रतिवेदनहरू चाहिँ कस्तो भन्दाखेरि मैले अघि पनि भने चाबुक जस्तो रहेछ होइन, आफ्नो विपक्षीलाई तह लगाउनका लागि मात्रै सरकार चाहिँ तपाईँको अहिले एक्सर्साइज भइरहेको छ, जो नहुनु पर्थ्यो दुर्भाग्यवश भइरहेको छ। के गर्नु,
हो, गृहमन्त्रीको प्रतिवेदन जुन छानबिन समितिले बुझाएको थियो त्यो सार्वजनिक भएन, हुनुपर्छ पर्दैन
उहाँको सम्पत्तिको हुनुपर्छ नि त्यो, तर उहाँ निकाल्नुहुन्न होइन,
भनेको सरकारले निकाल्दैन।
निकाल्नु।
बिहान प्रतिवेदन बुझाइन्छ, बेलुका शपथ गराइन्छ,
प्रतिवेदन फेरि कसले तयार गरेको भन्ने कुरा पनि छ होइन। अब यस्तो कुराहरू थुप्रै छन् हौ हजुर, थुप्रै छन्, थुप्रै छन्। अहिले फेरि अब गृहमन्त्री आफै फेरि उता राजदरबार हत्याकाण्डको खोज्छु भनेर लागिराख्नु भएको छ। के भन्नु अब,
अनि फेरि सरकारले पारदर्शिताको कुरा गर्छ, नैतिकताको कुरा गर्छ, हैन, जवाफदेहिताको कुरा गर्छ।
कुरा गरिरहेछ गर्छ।
आफूमाथि उठेको प्रश्नको फेरि सरकार जवाफ दिँदैन।
शुभकामना छ, शुभकामना छ, शुभकामना
तपाईँ र हामी यति बोलेर अन्तर्वार्ता गर्दै गर्दाखेरि हाम्रो विषयमा कहाँ के खोजी हुँदैछ त्यो छुट्टै पाटो छ।
हो, त्यो चिज हो। त्यसले गर्दाखेरि कस्तो भन्दा चाहिँ यो नैतिकता भन्ने कुरा हामी सुशासन भन्छौँ, सुशासनको तपाईँको सुरुवात चाहिँ अनुशासनबाट हुन्छ क्या होइन। तपाईँ र म अनुशासित भयौँ भने सुशासन हुने हो। तपाईँ र म चाहिँ भित्रबाट बदमास छौँ अनि सुशासनको नारा लगाएर होइन, नीति बनाएर कार्यक्रम बनाएर हिँड्छौँ भने राम्रो हुँदैन, त्यो चिज हो क्या।
अब सरकार गठन हुने बित्तिकै शिक्षा मन्त्री सस्मित पोखरेलले चाहिँ अब भर्ना शुल्क बारम्बार लिन नपाउने र शुल्क निर्धारण हुने भनेर बोल्नुभयो। पछि अब स्कुलहरूले त्यो दोब्बर तिब्बर लिइसके पछाडि उहाँले के भन्नुभयो भने यो त स्थानीय तहले गर्ने हो, हामीले होइन भन्नुभयो।
अब यो हो यस्तो छ, अब यस्तो
अब यो उहाँले यो भनिसके पछाडि उहाँ आफै शिक्षा मन्त्री होइन, यो उहाँको जवाब चित्तबुद्ध छ, स्थानीय तहले गर्ने हो हामी त होइन भनेर पन्सिनु भयो उहाँ पत्रकारको प्रश्नबाट।
हो हो यस्तो छ, यस्तो छ हौ, यस्तो छ, यस्तो छ।
तपाईँ स्थानीय सरकार प्रमुख पनि भएको हिसाबले
शिक्षाको बारेमा बडो अप्ठ्यारो कुरा कहाँ छ भने सरकारले शिक्षालाई प्राइभेट स्कुलहरू होइन, यसको निजीकरणलाई बन्द गर्न सक्दैन होइन। बन्द गर्न सक्नु के अरे गर्न सक्नुको लागि चाहिँ पूर्वाधार हुनु पर्यो, म्यान पावर हुनु पर्यो होइन। भएभरको विद्यार्थीलाई चाहिँ सरकारी स्कुलमै पढाउने त्यो इन्फ्रास्ट्रक्चर त्यो तयारी गर्न सक्नुपर्छ। त्यसो हुँदाखेरि अब धेरै मान्छेहरूले चाहिँ तपाईँको प्राइभेट स्कुलमा पढाइरहेको हुन्छ त्यो नसकेको कारणले। प्राइभेट स्कुललाई मैले पनि निकै नियन्त्रण गर्न खोजेँ मेरो तहबाट, पावरफुल हुन्छ मेयर पद भन्ने त, त्यहाँको तपाईँको त्यो उनी सबै कुरा आफूले गर्ने खालको हुन्थ्यो। अनि त्यसरी जाँदाखेरि अब एकचोटि मैले बैठक राखेँ, अनि त्यसरी तपाईँले चर्को शुल्क लिनुहुन्न, तपाईँले यस्तो लिनुहुन्न भनेर हामीले हकार्दै थियौँ। भूत त एकजना उठेर के भन्नुभयो भन्दाखेरि प्याप्सन एन्ड प्याप्सनको तर्फबाट ठिक छ मेयर साहब, हामी गर्छौँ, तपाईँहरूले भनेको सबै मान्छौँ, तर विगत 10 वर्ष 15 वर्षको इतिहास हेरौँ, तपाईँहरूले हामीलाई कति रुपियाँ दिनुभएको छ भनेर भन्नुभयो कि चुप्प लाग्यो नि, त्यहाँदेखि अर्को बैठक बोलाइन। तपाईँहरूले चाहिँ हामीलाई कति रुपियाँ दिनुभएको छ त प्राइभेट स्कुललाई? विगत 15 वर्षको इतिहास हेरौँ, तपाईँ त भर्खर आएको हो, नगरपालिकाले प्राइभेट स्कुलहरूलाई कति दिएको छ त? होइन, तपाईँहरूले त लिने काम मात्रै गर्नुभएको छ, सबै कुरा लिने मात्रै गर्नुभएको छ, ट्याक्स भन्यो, यो भन्यो, त्यो भन्यो, होइन। तपाईँहरूले चाहिँ हामीलाई कति दिनुभएको छ त? 1 रुपियाँ लिएको तपाईँको छैन रेकर्ड देखाइदिनु, तपाईँहरूले भनेको सबै मान्छु भन्नुभयो। अनि मैले भरे यसो चाहिँ नि खोज्न लाउँदा त एकै रुपियाँ पनि दिँदैन रहेछौँ हामी त प्राइभेट स्कुल्सलाई। अनि जहाँ हाम्रो लगानी छैन त्यहाँ हाम्रो अधिकार पनि खोज्नु हुँदैन रहेछ क्या, भएको सेम हो यहाँ है। अब कुनै स्कुलले 25,000 महिनाको फी लियो भन्छ, कुनै स्कुलले 5,000 लियो भन्छ। 25,000 फी लिने स्कुलको स्ट्रक्चर के अरे तपाईँको इन्फ्रास्ट्रक्चर हेर्न जाँदाखेरि होइन, मूल ढोकाबाट उता सबै एसी भएको एयर कन्डिसन रुम हुँदो रहेछ है। नानीहरू यता लड्छ कि उता लड्छ, पुरै कुसनिङ हुँदो रहेछ होइन। एउटै तपाईँको क्लासमा पढाउने दुईजना शिक्षिका राखेको हुँदो रहेछ। त्यस्तो हुँदो रहेछ। अब उसलाई चाहिँ नि तपाईँको जबरजस्ती 5,000 मात्रै लि भन्न सकियो त त्यहाँ हामीले सकेन नि त। त्यो तह तहको स्कुल हुँदो रहेछ। त्यसले गर्दाखेरि फीमा एकरूपता पनि बनाउन सकिँदैन रहेछ है। अनि यी कुराहरू सक्दै सक्दैन नि, कहाँ सक्छ, सक्दै सक्दैन।
भनेको सरकारले चाहेर पनि त्यो सम्भव छैन।
प्राइभेट स्कुलहरूले आन्दोलन गर्यो भने ठप्प भइहाल्छ।
सामुदायिक विद्यालयको स्तर त्यस्तै छ।
अनि त्यस पछाडि त्यो स्कुल भनेको नानीहरूसँग जोडिएको हुन्छ, नानीहरू समाजसँग जोडिएको हुन्छ, अभिभावकसँग, होइन। यो चिज छ क्या।
यो कुरा गर्दै गर्दाखेरि सामुदायिक विद्यालयको स्तर उन्नति हुने हो भने त्यो बाध्यता पनि त फेरि अभिभावकमा पर्दैन थियो।
हुने हो भने त हुन्थ्यो नि त, तर फेरि कस्तो छ त व्यथिति होइन भन्दा सामुदायिक स्कुलको तपाईँको शिक्षकले प्राइभेट स्कुल खोलिरहेको हुँदो रहेछ घुमाउरो तरिकाले, उसको आफ्नै आफ्नै नामबाट त होइन, त्यो त सक्छ, पत्ता लगाउनु पर्यो होइन, घुमाउरो तरिकाले क्या, आफ्नै सेयर चाहिँ होइन, घुमाउरो तरिकाले।
त्यो त सरकारले चाहँदा रोक्न सक्छ नि।
सरकारी अस्पतालमा तपाईँको चाहिँ उपचार गर्ने डक्टरले उता क्लिनिकमा काम गरिरहेको हुँदो रहेछ, अथवा क्लिनिकमा लगानी हुँदो रहेछ, अथवा त्यो क्लिनिकमा जाए यहाँ जाए, फार्मेसी त्यो कम्पनीको पनि आफ्नो आफ्नो नाम होइन, एउटै दबाई छ तर कम्पनीको त्यो एम के अरे एम खोइ के भन्दो रहेछ रिप्रेजेन्टेटिभ होइन, त्यो मेडिसिन त्यो फार्मेसी त्यो कम्पनीहरूको उसँग डिल हुँदो रहेछ उसको। अनि यस्तो तरिकाले चलिरहेको छ देश। अनि यसलाई तपाईँको चाहिँ के अरे समाधान गर्न सकिँदैन भन्ने चिज चाहिँ होइन।
सकिन्छ, तर सबै मान्छे इमान्दार बन्नुपर्छ। इमान्दारीको फेरि तपाईँको उपचार चाहिँ छैन क्या।
यो तपाईँले भन्दै गर्दाखेरि नि सामुदायिक विद्यालयको स्तर उन्नति गर्नको लागि तपाईँ सरकार प्रमुख पनि भएको स्थानीय तहको के के गरौँ भने चाहिँ सुधार हुन्थ्यो होला?
हो हो, त्यसको लागि सबैभन्दा पहिला चाहिँ इन्फ्रास्ट्रक्चर चाहिन्छ होइन। अब विद्यालयहरू स्तरीय हुनु पर्यो होला। अब कहीँ कतै तपाईँको टिनको छाना माथि छ, सानो कोठा छ, झन्डै यत्रै कोठामा तपाईँको चाहिँ नि 25 जना विद्यार्थी बसेर पढिरहेको हुन्छ होइन। कहीँ कतै तपाईँको चाहिँ नि एकजना विद्यार्थी हुँदैन होइन। त्यो लोकालिटीको पायकपन होला, नजिक कतिको छ स्कुल भन्ने होला, फेरि टिचरहरूको क्वालिटी पनि होला, राम्रो टिचर त्यहाँ छ है भन्दा त्यो टिचरले पनि तान्छ क्या होइन, त्यो हिसाबले पनि होला। अब यो सबै कुरा दरबन्दी मिलान भन्छ होइन। फेरि के छ भन्दाखेरि शिक्षकहरूको पनि दूरदराजमा जस्तै एकजना शिक्षकले दार्चुला गएर पढाउनुहोस् है भन्दाखेरि ऊ मान्दैन, ऊ के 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 गरेर उसको घर छेउमा घर पाएको सरुवा लिएर आउँछ है, मान्दैन नि त ऊ होइन। भनिसकेपछि त्यो दार्चुलाको मान्छे पनि तपाईँको के हो त भन्दाखेरि काठमाडौँ नै आएर पढ्नु खोज्छ होइन। त्यसले गर्दाखेरि अब समान तरिकाले वितरण, जनसङ्ख्याको वितरण पनि भएको छैन, पूर्वाधारको अभावले गर्दा पनि हो। अब पूर्वाधार हामीले चाहिँ तयार गर्नुपर्छ, जनशक्ति पनि बढाउनु पनि पर्छ। कति ठाउँमा तपाईँको चाहिँ के अरे होइन कम्बाइन्ड क्लास लिइराखेको हुन्छ होइन, दुईवटा क्लास एउटै शिक्षकले एउटै समयमा पढाउनु पर्ने, आधी घन्टा एउटालाई आधी घन्टा एउटालाई, त्यो चिजको कुराहरू पनि छ।
अनि जस्तो नि यो समस्याहरू देख्दै गर्दाखेरि भोग्दै गर्दा
र शिक्षकहरूले पनि कतिले चाहिँ धेरै जस्तो शिक्षकहरू चाहिँ मलाई लाग्छ जागिरकै लागि मात्रै आउनु भएको हुन्छ उहाँहरू जस्तो लाग्छ मलाई चाहिँ होइन।
है, यो हामीले देखेको भोगेको चाहिँ जस्तो आफू सरकारी सामुदायिक विद्यालयमा पढाउने आफ्नै छोराछोरी फेरि बोर्डिङमा पढाउने शिक्षकहरू छन्, अनि त्यस्ता शिक्षकले पढाएर विद्यार्थीको भविष्य बन्ला?
बढाउने हो, त्यो पनि छ, त्यो पनि छ, त्यो पनि छ, बन्दैन, फेरि विकल्प पनि छैन, सितिमिति तपाईँको यो चेन्ज हुँदैन। यसको लागि त एकदम तपाईँको चाहिँ मिहिनेत
तपाईँहरू त कानुन बनाउने ठाउँमा हुनुहुन्छ, जस्तै सरकारी कर्मचारीका छोराछोरी त्यहाँ पढाउने, शिक्षकका छोराछोरी त्यहाँ पढाउने, तपाईँहरू जस्ता माननीयका छोराछोरी पनि सामुदायिक विद्यालयमा पढाउने हो भने त्यो कानुन बनाउने भने स्तर उन्नति
हुँदैन। स्तर उन्नति हुनका लागि त्यो पनि सुधार गर्नुपर्छ र त्यतिले मात्रै पनि हुँदैन। तपाईँको चाहिँ कस्तो भन्दाखेरि शिक्षक यो सबैको गल्ती छ क्या देश बिग्रिनुलाई, खासमा नेताको नि गल्ती छ होइन, अभियन्ताको नि गल्ती छ। तपाईँले चाहिँ पत्रकार सुन्नु न,
होइन। तपाईँहरू जस्ता माननीयका छोराछोरी महँगो बोर्डिङ स्कुलमा पढ्ने होइन, सरकारी कर्मचारीका छोराछोरी महँगो बोर्डिङ स्कुलमा पढ्ने, मन्त्री प्रधानमन्त्रीका बोर्डिङ स्कुलमा पढ्ने, अनि सामुदायिक विद्यालय कसको लागि बनाउनु पर्यो?
त्यही त भन्दैछु त, त्यही भन्दैछु त, मेरो पनि प्रश्न त्यही हो, वर्षौँदेखिको मेरो प्रश्न त्यही हो। अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, किन मिल्दैन?
तपाईँले यो कुरा सदनमा उठाउन मिल्ने कि नमिल्ने? सरकारी तलब भत्ता, सरकारी सेवा सुविधा लिएका व्यक्तिका छोराछोरीले सरकारी विद्यालय पढ्ने।
सुन्नु न, किन नमिल्ने? मिल्छ, मिल्छ, मैले उठाउँछु, उठाइराखेकै हो यस्तो कुराहरू। अब यहाँ सुन्नुहोस्, कति शिक्षकहरू कस्ता हुन्छन्, धरानमै पनि एउटा शिक्षक चाहिँ कहिल्यै नजाने, मातेर बस्ने है। अनि म चाहिँ अलिकति म छुच्चाछुक्की सोझो मान्छे हो, तपाईँलाई सोधेको कि लामै समय चिन्नुहुन्छ मलाई, म छुच्चा मान्छे पनि हो।
ठिक ठिकै।
म फेरि म जति रिसाउने कोही पनि रिसाउँदैन होला नेपालमा जस्तो लाग्छ, रिस उठ्छ त्यस्तो। फेरि साह्रै सानो मान्छे हो म, त्यस्ताहरूलाई मैले आफैले नआइज भन्थेँ क्या, कानुन मिचेरै भन्थेँ, त्यो कुन कानुनमा छ यस्ता कानुन त म आफै लेख्छु भन्दै निर्णय गर्थेँ क्या। तर उच्च अदालतमा जाने खालि तपाईँको चाहिँ नि स्टे अर्डर लिएर आउने क्या। त्यही धरानकै कर्मचारीलाई पनि कतिजना 3-4 जनालाई त मैले 1.5 वर्ष मेरो अगाडि नआइज भनेर चाहिँ आएर लुकेर बस्नु पऱ्यो, त्यस्तो बनाएँ स्थायी कर्मचारीहरूलाई गलत काम गरेको प्रमाणित भएपछि है। फेरि त्यस्ता शिक्षकहरू पनि छन्, स्कुलै जाँदैन, मातेर बस्छ, तलब भत्ता बुझेर बस्छ होइन। कुनै एउटा दलको तपाईँको चाहिँ सदस्यता लिएपछि पुगिहाल्दो रहेछ फेरि होइन। यस्तो गऱ्यो भने कारबाही गरेपछि फेरि दलको मान्छे पो आउने, तपाईँहरू केही लाग्दैन, अर्को साम्पाङ त्यस्तो गल्ने दाल जस्तो लाग्छ, जानुहोस् जहाँ जान, हकारेर पठाउँथ्यो क्या। शिक्षकै त्यस्तो छ। शिक्षक भनेको त समाजको आँखा, गुरु होइन, गुरु हजुर भनेर हामीले ढोक्नुपर्ने हो नि त होइन र? जे छौँ हामी त हाम्रो गुरुको तपाईँको के अरे कारणले छौँ नि त।
होइन, जति बोल्न सक्छौँ, जति लेख्न सक्छौँ, यी सारा कुरा त गुरुले पढाएर हो नि त। त्यति आदरणीय मान्नुपर्ने। अब ड्युटी आवरमा रक्सी खाएर बस्ने, नजाने, तलब चाहिँ लिइराख्ने, होइन, त्यस्ता शिक्षकहरू पनि भेटियो, कारबाही पनि गरेँ मैले। कुरा बुझ्नुभयो नि। अनि यसरी चाहिँ तपाईँको बेइमानी। अब जस्तै त्यो विद्यार्थीको खाजाको कुरामा, विद्यार्थीको खाजा खुवाउने भनेर छुट्टाएको पैसा भ्रष्टाचार गर्दो रहेछन् भन्नेसम्मको रिपोर्टहरू आउँथ्यो। अनि त्यहाँ झरेको छ हाम्रो होइन मनस्थिति चाहिँ। अनि हामी सुधार कसरी गर्न सक्छौँ?
त्यही त, नेतृत्व तहका छोराछोरी पनि त्यहाँ हुनु भने त कम्तीमा मेरो पनि भविष्य त्यहाँ छ भनेर अलि बढी सोच्थे कि।
सोच्थेँ नि त, सोच्थेँ, त्यो चिजमा लागौँ। धेरै पहिलादेखि कोसिस भएको हो होइन। हामी बिराम हुँदा अस्पताल, त्यो सरकारी अस्पतालमा उपचार गरौँ होइन, त्यो पनि होला सुरुवात भन्दाखेरि त्यो प्राकृतिक
जे होस् तपाईँ यो विषयमा पहल गर्नुहुन्छ।
किन नगर्ने, सुधार हुन्छ, राम्रो देश बन्छ भन्ने सधैँभरि आशावादी र कोसिस होइन प्रयासरत रहनुपर्छ भन्ने मान्छ।
प्रधानमन्त्रीको छोरी एउटा सामुदायिक विद्यालयमा पढ्छ भन्दा सन्देश कहाँ जाला? हर्क साम्पाङको छोरो एउटा सामुदायिक विद्यालयमा पढ्दैछ है भन्दा त्यसको सन्देश कहाँ जाला?
सन्देश त कहाँ पुग्छ पुग्छ नि होइन, सन्देश
रवि लामिछानेको छोरी नेपालकै एउटा दूरदराजको सामुदायिक विद्यालयमा पढ्दैछिन् भन्दा
हो, त्यो चिज नगरेर पनि हो क्या।
आफ्ना छोराछोरी विदेशमा महँगो बोर्डिङ स्कुलमा पढाउने अनि कसको लागि बनाउने?
महँगो बढी हो, त्यो चिज पनि, त्यो चिज पनि हो।
सामुदायिक विद्यालय कसको लागि स्तर उन्नति गर्ने?
त्यो अपनत्व फिल भन्छु नि म त्यसलाई, क्लोजली हामीले चाहिँ नि अपनत्व फिल गर्नुपर्छ।
अब तपाईँको विषयमा नि, तपाईँ दार्चुला जाँदाखेरि त्यो एउटा पालमुनि सुतेर चाहिँ चार्ज गरिरहेको मोबाइल सम्भवतः स्ट्याटस लेख्दै हुनुहुन्थ्यो।
हो, होइन मोबाइल हेर्दै थिएँ, के को स्टेटस त्यहाँ, त्यो फोन त लाग्दैन, फोन लाग्दैन
स्टन चाहिँ अलिक बढी नै गर्छ हर्क साम्पाङ, त्यहाँ फोटै खिच्नको लागि त्यहाँ सुतेको सम्भव।
होइन। त्यो चाहिँ यस्तो रहेछ हौ, त्यो चाहिँ के भएछ भन्दाखेरि म त्यहाँ सुतिरहेको थिएँ, अनि साथीहरू आउनुभयो, अनि त्यो उताको हरि जोशी भन्ने दार्चुलाकै पत्रकार हुनुहुन्छ, उहाँले खिचेर लाउनु भएछ क्या, म त थाहा पनि थिएन त्यतिखेर।
तपाईँलाई स्टनम्यान भन्छन् के?
स्टन्ट म्यान भनेको के हो थाहा छ?
त्यही त, स्टन्ट होइन, स्टन के तपाईँ चाहिँ अलि बढी कताबाट
त्यो चिज होइन,
भावना बटुल्न सकिन्छ भन्ने
त्यो चिज होइन। त्यो त्यसो भन्ने मान्छेले मसँग रियलमा काम गर्नुपर्छ होइन। भावना के अरे बटुल्नका लागि त एकछिन गर्छ मान्छेले। मलाई श्रमदानमा त्यस्तो उहाँहरूले भेट्नुपर्छ। बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म काम गर्ने मान्छे हो, त्यति स्ट्यामिना चाहिँ हुनुपर्छ। तर त्यसो भन्ने मान्छेसँग नत्र मेरो छेउमा नआउँदा हुन्छ। मसँग काम गर्न सक्ने एकजना मात्रै मान्छे चाहिँ उहाँको नाम म लिन्न, उहाँले मात्रै सक्नुहुन्छ,
एकजना चाहिँ छन् धरानमै होला सम्भवतः।
एकजनाले मात्रै सक्छ। धरानमै हुनुहुन्छ एकजना होइन, छोरा छोरा मान्छे, स्टन्ट होइन।
यो स्टन चाहिँ होइन।
त्यही त भन्दैछु त, काम गर्ने एक दिन काम गर्नु पर्थ्यो क्या होइन, बारी खन्ने मात्रै पनि भए पनि अथवा ढुङ्गा बोक्ने अथवा के गर्ने हो होइन, त्यो चाहिँ गर्नु पर्थ्यो। हिँड्दै मात्रै पनि हुन्थ्यो, मसँग यसो हाइकिङमा आए पनि हुन्छ त्यस्तो मान्छे होइन। अनि स्टन्ट रहेछ कि के हो भन्ने थाहा हुन्छ, त्यो चिज हो क्या। स्टन्ट भनेको त एकछिनको लागि गर्ने होइन त, यसो गरेँ है भनेर यसो गर्ने, ढुङ्गा पास गर्ने, एकछिनमा यसो गर्ने होइन त, खोइ क्यामेरा ल्याइले भनेर यसो गर्ने होइन त। कुरा बुझ्नुभयो नि।
होइन, अब यो चोट लागेर पुरै रक्तामै हुँदा पनि त्यस्ता नाथे हस्पिटल भन्नुहुन्छ।
त्यो यस्तो हो कि कस्तो भने अब साथीहरूले धेरै कुराहरू अब विभिन्न गर्नुहुन्छ कि तपाईँलाई मैले होइन यही कुरा म एउटा देखाउँछु। यो अस्ति दार्चुला जाँदाखेरिको होइन, यो चाहिँ हाम्रो गाडी बिग्रियो होइन, गाडी बिग्रिसकेपछि अर्को गाडीमा गयौँ, बस्ने ठाउँ थिएन, पछाडि बसेको।
उभिएर।
यो पनि स्टन्ट नै भन्यो होला होइन, पछाडि डिक्कीमा हल्लिँदै गएको स्टन्ट भन्यो होला यो पनि होइन, होइन त्यो मान्छेले स्टन्ट नै भन्यो, स्टन्ट भन्यो होला भन्छु। यो चाहिँ होइन 82 साल तपाईँको छैन के अरे भदौ 22 गते 6 घन्टा पानीले कुटेको, 6 घन्टा है, पुरा तपाईँको भारी वर्षा 6 घन्टा। त्यतिखेर यो चाहिँ हामीले त्यो कोखाको पाइप चाहिँ हाम्रो त्यो आगोले डढ्थ्यो, त्यसलाई अन्डरग्राउन्ड गर्न गएको, पानी परेर फेरि कस्तो भन्दाखेरि म चाहिँ अब रेनकोट त हुने, तर अब सबै श्रमदाताको नहुने क्या, त्यो त असीमित मान्छे आउने, अनि अरू भिजिराखेको छ, म चाहिँ तपाईँको रेनकोट लाएर बस्न नचाहने, मैले मेरो खोलेर सबै अरूलाई दिन्थेँ क्या, त्यस्तो हो। अनि त्यो हो यो यतिखेर मान्छेहरू चाहिँ
है, गर्न त तपाईँले त्यो पार्कमा काम गरेको हामी कयौँ त्यसकै प्रमाणित छौँ।
स्टन्ट त्यही त, ती मान्छेहरूलाई चाहिँ हो यस्तो क्या, यतिको चाहिँ नि मसँग आएर काम गर्दाखेरि स्टन्ट हो कि होइन भन्ने थाहा हुन्थ्यो उहाँहरूले नि। यस्तो काम त तपाईँको थुप्रो गरिन्छ,
श्रमबाट धेरै कुरा गरिसक्नुभयो।
स्टन्ट नभन्नुहोस्, तपाईँहरूलाई पनि स्टन्ट गर्नु मन लाग्छ भने आउनु न, स्टन्ट गरेर पुल बनाउनु एक दुईवटा होइन, हामीले जस्तो पार्कहरू बनाउनु, स्टन्ट गरेर उता ओखलढुङ्गामा पक्की पुल बनाउँदै हुनुहुन्छ गाडी तर्ने होइन, अनि स्टन्ट गरेर हामीले थुप्रो गरिब दुखीको घरहरू बनाइदिएका छौँ, कोही आगोले जलेको कोही के भएको भन्ने हुन त व्यक्तिको घर बनाएको त त्यो सार्वजनिक तपाईँको महत्त्वको विषय नहोला, तर पनि गरिब दुखीलाई हामीले गरिदिएका छौँ है। त्यस्तो स्टन्ट गर्न चाहनेहरूले चाहिँ त्यसरी गर्दा हुन्थ्यो होइन।
जस्तो तपाईँले अघि भन्नुभयो नि विश्व लिम्बूको बारेमा, अहिले कता के गर्दैछन्, हाम्रै पार्टीको हो भन्छ भनेर, त्यो के हो खास?
होइन यस्तो छ, तपाईँले इन्टरभ्यू लिनुभयो, हर्क साम्पाङकै रहेछ किशोर श्रेष्ठ पनि भन्छ होला नि भोलि तपाईँलाई, के भन्नुहुन्छ त्यतिखेर तपाईँ?
त्यो त कमेन्टमा देखिन्छ भन्छन्।
फेरि तपाईँलाई पनि स्टन्ट गरिस् भन्छ होला होइन, त्यस्तो हो क्या। ती मान्छेहरू चाहिँ अल्छी मान्छेहरू हुन्छन् हौ, उहाँहरूले
अनि विश्व लिम्बू यो श्रम संस्कृतिसँग आबद्ध हो?
होइन पत्रकारलाई हामी सदस्यता दिँदैनौँ होइन, पत्रकारिता छोडेपछि चाहिँ सायद आउनुहुन्छ कि, किनभने पत्रकारलाई हामीले आफ्नो पत्रकार कर्मचारीलाई चाहिँ हामीले सदस्यता दिनु नहुने रहेछ क्या। किनभने तपाईँ मेरो पार्टीको पत्रकार हुनुभयो भने तपाईँले हामीलाई सफ्ट प्रश्न गर्नुहुन्छ, कहिले पनि तिखो प्रश्न गर्नुहुन्न, अनि हाम्रो गल्तीलाई ढाकछोप गर्नु खोज्नुहुन्छ होइन, किनभने पदीय स्वार्थ होला, भोलि कहीँबाट म टिकट पो पाउँछु कि भन्ने स्वार्थले काम गर्ला त्यहाँ होइन, म त यो फल्ना लेभलको समितिको पदाधिकारी बन्नुपर्नेछ, अनि कता फेरि श्रम संस्कृतिको अध्यक्षले जथाभावी सोध्नु भन्ने खालको त्यो होइन, त्यो पनि हुन सक्ला।
भनेपछि विश्व लिम्बू काहीँ कतै कनेक्ट छैन।
छैन छैन छैन, हामी उहाँ वेल विसर हुनुहुन्छ, वेल विसर त हुन पाइयो होइन, शुभचिन्तक हुन पाइयो, उहाँ शुभचिन्तक हो मेरो, म पनि उहाँको शुभचिन्तकै हो। र उहाँ र मेरोमा चाहिँ कस्तो एउटा विशेष सम्बन्ध जस्तो भयो भन्दाखेरि, म पहिला 79को मेयरको चुनाव लड्दाखेरि चाहिँ कसैले पनि इन्टरभ्यू लिँदैन थियो नि त मेरो, यो के जित्छ र यस्तो नाथे, ऋषि धमलाले एउटा कार्यक्रम राखेको थियो, त्यहाँ मलाई बोलाउन आवश्यक सम्झनु भएन, निग्लिजिबल
जानु चाहिँ भएको थियो बोल्न।
ए भन्ने हिसाबले होइन हेर्दाखेरि चाहिँ त्यतिखेरको परिप्रेक्ष्यमा विश्व लिम्बूले चाहिँ उहाँले एउटा इन्टरभ्यू लिनुभएको थियो क्या मेरो, त्यसले गर्दाखेरि दुःखमा साथ दिने मान्छेको रूपमा पनि मैले चाहिँ उहाँलाई हेरेर त्यो खालको एउटा हार्दिक सम्बन्ध छ, त्यो बाहेक हाम्रो त्यो राजनीतिक ऊ छैन, त्यो चिज हो।
अहिले नि माइती घरमा दृष्टिविहीनहरू होइन आन्दोलनमा हुनुहुन्छ, तपाईँ त उहाँहरूप्रति शुभेच्छा पनि राख्नुहुन्छ, बारम्बार भेट्नु पनि भएको छ होइन।
हो हो हो, म बोल्छु त म बोल्छु, समाज सदनमा बोलेको छु, फेरि बोल्छु म, मलाई एकदम दुःख लाग्छ होइन,
सडक पेटीमा हामीले जुन व्यापार गर्थ्यौँ त्यो पाउनु पर्यो,
गाह्रो छ नि हौ, गाह्रो छ। अब यस्तो छ कि हो मैले अहिले भनेको ठ्याक्कै तपाईँले उदाहरणमै ल्याउनु भयो होइन।
नभए हामीलाई आत्मनिर्भर बन्ने उपाय दिनु पर्यो।
अहिलेको सरकारलाई गरिब दुखी अपाङ्ग असहाय नेत्र के अरे तपाईँको सेनाविहीन होइन दृष्टिविहीन भन्ने मान्छेहरूको पीडाको महसुस छैन क्या, अनुभूति छैन क्या होइन। त्यही भएर त दुःख बुझेको छैन। त्यसले गर्दा दुःख समस्या नबुझ्ने सरकारले विकासको फुइँ नलाउनु। मैले अघि भनिनँ तपाईँको खुट्टा यत्रो घुँडा चाहिँ नि सेप्टिक भएर बसिरहेछ, इबी किन्छु भनेर हुन्छ, त्यो घुँडा सफा गर्नुहोस्, त्यहाँ त्यो उपचार गर्नुहोस् भन्नेतिर लाग्छु म चाहिँ। त्यो भन्दाखेरि मान्छेले गाली गर्यो भन्छ, प्रायोरिटी बुझ्नुहुन्न क्या उहाँहरू। अब एकछिन तपाईँ हामी आँखा चिम गरेर बसौँ त के हुन्छ, सकिन्छ? तपाईँ यहाँ आँखा चिम गरेपछि बाहिर जाउँ त तल, सकिन्छ सकिँदैन? 5 मिनट आँखा बन्द गरेर हामी बाँच्न सक्दैनौँ, जीवनभर आँखा नदेख्नेहरूको पीडा कस्तो होला होइन? एकचोटि सरकारमा बस्ने मन्त्रीहरूले जसले त्यो निर्णय गर्यो पट्टी बाँधिदिनु उनीहरूलाई कालो सक्नुहुन्छ पत्रकारले? सक्नुहुन्न होला। कालो पत्रकार सक्दैन होइन।
पत्रकारले सक्दैन।
कालो पट्टी बाँधिदिनु होइन, एक दिन पनि पर्दैन, 2 घन्टा जति चाहिँ उसलाई होइन माइती घरबाट उता सिंहदरबार छोडिदिनु, कसो गर्दै आउँदो रहेछ होइन। त्यसपछि थाहा हुन्छ क्या दृष्टिविहीनको पीडा के हो भन्ने। कि त पैसा दिनु पर्यो, खाना बस्न मजाले आरामले, तर खाना बस्न आरामले दियोस् पनि भन्नुभएको छैन। उहाँहरूको माग मलाई थाहा छ, उहाँहरूको माग हो हामीले सक्ने काम हामीलाई दिनु पर्यो, फोन उठाउन हामी सक्छौँ होइन भन्ने कुराहरू उहाँले गर्नुभएको छ। यदि त्यो गर्न सक्नुहुन्न भने हामीलाई जहाँ हामीले गीत गाउँदै थियौँ त्यहीँ गीत गाउन दिनु न। तपाईँहरूले हामीले उठाएर लानुहुन्छ, कहाँ लानुहुन्छ, 6-7 घन्टा कहाँ प्रहरीको कुन चाहिँ केमा राख्नुहुन्छ, अनि बेलुका छोडिदिनुहुन्छ। बेलुका घरसम्म फर्किने भाडा नै हुँदैन हामीसँग भन्नुभएको छ मलाई। यो बारेमा म बोल्छु, बोलेको पनि छु त, अझै डिटेलमा बोल्छु।
हुन्छ, हामी अन्तिममा छौँ, केही छन्?
हजुर, मेरो त केही पनि छैन, त्यही हो, आशावादी बनौँ होइन, सधैँभरि सत्कर्म गरौँ, त्यही चिज भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हुन्छ, नमस्कार।